हजुरले हाम्रो दर्शकवृन्दहरूलाई हजुरको लाइफ टेस्टिमोनी, हजुरको छोटो जीवन गवाई, तपाईँले किन प्रभुलाई नै चुन्नुभयो उद्धार र मुक्ति भनेर, अथवा तपाईँले नै उद्धार र मुक्तिदाता भनिकन किन र कसरी स्वीकार्नुभयो, छोटकरीमा हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहोस्।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद छ, मलाई यो मौका दिनुभयो। मेरो जीवन गवाई तपाईँको माझमा राख्नेछु, मैले कसरी प्रभुलाई पाएँ। मेरो जन्म थलो इन्डिया दिल्लीमा भएको हो। म जन्मिँदा राम्रो जन्मेको हो, एकदमै राम्रो जन्मेको थियो। तर जन्मेको 7 महिनामा मलाई ज्वरो आयो। ज्वरो आउन साथ चाहिँ डक्टरले मलाई जब सुई लायो, सुई लाउने बित्तिकै मेरो पुरै शरीर प्यारालाइज भयो। मेरो जीवन गवाईमा मेन मेन सर्टकटमा तपाईँहरूको माझमा राख्छु। र जब सुई लायो, सुई लाउने बित्तिकै मेरो पुरै शरीरले चाहिँ प्यारालाइज भयो। म चाहिँ 7 महिनाको थियो, प्यारालाइज भयो। यसरी नै मेरो बुवा आमा पनि आत्तिनु भयो कि यो छोरा पुरै प्यारालाइज भयो, किनभने म घरको सबभन्दा जेठो, मेरो 4 बहिनी एउटा भाइ छ, म सबभन्दा घरको जेठो। र यसरी नै म चाहिँ जब बढ्दै गएँ बढ्दै गएँ, म घिस्रेर हिँड्न थालेँ। म 4 खुट्टे भएर हिँड्दथेँ घिस्रेर। अनि बिस्तारै बिस्तारै म 13, 14, 15 वर्ष, 16 वर्ष जब पुगेँ, म जवान भएँ। जवान हुँदाखेरि चाहिँ मलाई लाज लाग्न थाल्यो कि अब म 4 खुट्टे कसरी हिँड्ने, अब म घिस्रेर कसरी हिँड्ने। जीवनमा एउटा म शरीरमा अशक्त पनि भएँ, हिँड्न नसक्ने पनि भएँ, त्यसमाथि घरको गरिबी अवस्था, त्यो कुराले मलाई सताउन थाल्यो। म चाहिँ एक प्रकारको बोझ भएँ, किनभने हिँड्न पनि नसक्ने, बुवा आमाको सम्पत्ति पनि छैन, त्यसमाथि घरको जेठो छोरा भएर पनि मैले बुवा आमाको हेरचाह गर्न सकिनँ, त्यो जिम्मेवारी निभाउन सकिनँ र जिन्दगी निराशै निराशामा बित्न थाल्यो कि म किन अपाङ्ग भएर जन्मेँ। अनि मैले विगतमा थुप्रै देवी देवतालाई मैले पुज्ने कामहरू गरेँ, मैले ज्योतिषहरूलाई हात देखाउने कामहरू गरेँ। अनि ज्योतिषहरूले पनि हात हेरेर भन्दाखेरि भन्थे, तिम्रोमा भविष्य छैन, तिम्रो जीवनमा 7.5 ग्रह छ, तिमीले मागेर खानुपर्छ, तिम्रो जीवनमा केही छैन। छरछिमेकीले पनि आएर भन्थे कि तिमी त बेकारमा जन्मियौ, न त गला छ न त कला छ, तिमी त आफ्नो परिवारको लागि बोझ भइरहेका छौ भनेर चाहिँ मानिसहरूले भन्न थाले। र जिन्दगी अन्धकारी अन्धकारमा बित्यो। र त्यतिखेर म के गर्थेँ भने आत्महत्या हुने खालको, निराशा हुने खालको म सायरी र कविता लेख्ने कामहरू गर्थेँ। र त्यो सायरी र कविताले मलाई झन् झन् निराशा बनाउने कामहरू गर्यो। अनि मैले निर्णय गरेँ कि त मैले सुसाइड गर्नुपर्छ कि त मैले केही न केही त गर्नुपर्ने हुन्छ। किनभने समाजले पनि कतिपय मान्छेले के भने भने अब तिमीले मागेर खानुपर्छ, किनभने मेरो पढाइ पनि छैन, मैले 8 क्लास मात्रै पढेको छु र जीवन निराशै निराशा बित्न थाल्यो। अब के गर्ने होला, कहाँ साँचो शान्ति पाइन्छ, कहाँ चाहिँ आनन्द पाइन्छ, कहाँ उद्धार मुक्ति पाइन्छ। मेरो जीवन एकदमै निराशा भयो, किनभने घरको ठुलो छोरा र निराशा लाग्न थाल्यो कि मैले बुवा आमाको पनि हेरचाह गरेको छैन, मेरो पढाइ लेखाइ पनि छैन, धन सम्पत्ति पनि छैन, अब त मेरो विवाह पनि हुँदैन होला। मेरो कतिपयहरूले भन्थे, ज्योतिषहरूले भन्थे तिम्रो विवाह पनि हुँदैन। यसरी जीवन निराशै निराशामा बित्न थाल्यो। मलाई चिन्ता लाग्न थाल्यो कि मेरो जीवनमा 7.5 ग्रह छ, अब कुनै पनि कुराहरू छैन, कि त मैले अब सुसाइड नै गर्नुपर्छ भनेर चाहिँ मेरो जीवन बित्न थाल्यो। अचानक परमेश्वरको अनुग्रहको कारणले गर्दा मैले प्रभु यीशु ख्रीष्टलाई चिन्ने मौका पाएँ। एकजना भाइको माध्यमबाट मैले सुसमाचार सुन्ने मौका पाएँ। जब मैले सुसमाचार सुने त मलाई झट्ट विश्वास त लागेन, तर मैले के गरेँ, पहिला बाइबल पढेँ। नयाँ करार बाइबल चाहिँ मेरो हातमा पर्यो, ऊ भाइले मलाई दिनुभएको थियो। जब मैले त्यो नयाँ करार बाइबल पढ्दै पढ्दै जाँदाखेरि ममा एउटा आनन्द शान्ति आयो, ममा जिउने प्रेरणा आयो। अनि मैले के थाहा पाएँ भन्दाखेरि यदि मेरो जीवनलाई कसैले परिवर्तन गर्न सक्छ भने, मेरो जीवनमा यदि कसैले आनन्द शान्ति दिन सक्छ भने, यदि कसैले मलाई उद्धार मुक्ति दिन सक्छ भने उहाँको नाम हो प्रभु यीशु, उहाँको नाम हो प्रभु यीशु। र मैले प्रभु यीशु ख्रीष्टलाई जब विश्वास गरेँ, जब प्रभु यीशु ख्रीष्टलाई मैले उद्धार मुक्ति दाता भनेर जब मैले मेरो हृदयमा ग्रहण गरेँ, मेरो जीवनमा अचम्मको परिवर्तन आयो। ज्योतिषहरूले जुन मेरो लागि भविष्यवाणी गरेको थियो त्यो उल्टो भयो। उनीहरूले भन्थे तैँले मागेर खानुपर्छ, मैले आज मागेर खानु परेको छैन। उनीहरूले भन्थे तिम्रो जीवनमा 7.5 ग्रह छ, तिमी 25 वर्षको हुँदाखेरि तिम्रो जीवनमा ठुलो डरलाग्दो घटना हुनेछ, यहाँसम्म कि एउटा मृत्युको साया तिम्रो जीवनमा छ। परमेश्वरलाई धन्यवाद पुगेको होस्। अब म 37 देखि 38 लाग्दैछु।
तर मलाई केही भएको छैन। 7.5 हटेर गयो, क्रिस्टको अनुग्रह आयो। आज मेरो बुवा आमाको लागि, विगतमा मेरो बुवा आमाको लागि म बोझ भएर बसेको थिएँ, तर जब यीशु क्रिस्टलाई मैले पाएँ, आज बुवा आमालाई मैले पालिरहेको छु, बुवा आमाको मैले हेरचाह गरेको छु। विगतमा भन्थे कि तैँले जीवनमा केही गर्न सक्दैन, जुन व्यक्तिहरूले भन्थे, जुन ज्योतिषहरूले भन्थे, आज क्रिस्टको अनुग्रहको कारणले गर्दा म पढाइको हिसाबले मास्टर त हुन सकिनँ, तर क्रिस्टको अनुग्रहको कारणले गर्दा आज पास्टर भएर म सेवकाई गर्दैछु। आज मेरो परिवारको लागि म बोझ भइरहेको छैन। आज मेरो बुवा आमा खुसी हुनुहुन्छ। त्यो पूर्व झापामा जतिजना मानिसहरूले मलाई चिन्छन्, गाउँका मानिसहरूले चिन्छन्, उनीहरू सबैले भन्छन् कि रोमान्स तिम्रो जीवनमा अचम्मको परिवर्तन आएको छ, साँच्चै नै प्रभु यीशुले तिम्रो जीवनमा परिवर्तन ल्याउनु भएको छ, तिमी कस्तो थियो तर अहिले कस्तो भयो भनेर त्यो गाउँको मानिसहरूले मलाई गवाई दिन्छन्। त्यही गाउँको मानिसहरूले मलाई कसैले पनि यो भन्दैन कि तिमीले विदेशी धर्म किन मान्यौ, कसैले पनि भन्दैन, किनभने मेरो जीवनमा परिवर्तन देखे, मेरो जीवनमा क्रिस्टको अनुग्रह देखे। विगतमा जसले भन्थ्यो कि तिम्रो विवाह हुँदैन, ज्योतिषीहरूले भन्थ्यो तिम्रो विवाह हुँदैन, तर क्रिस्टको अनुग्रहको कारणले गर्दा आज मेरो दुईटा छोरा, एउटा सुन्दर श्रीमती छ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। म विगतमा आत्महत्याको बाटो रोजेको थिएँ, सुसाइडको बाटो रोजेको थिएँ, तर आज म जीवनको वचन बोल्छु। आज मलाई आत्महत्या गर्न मन लाग्दैन। आज मेरो जीवनमा निराशको कुराहरू आउँदैन। आज मेरो जीवनमा नकारात्मक कुराहरू आउँदैन। झन् मलाई जिउने प्रेरणा आउँछ। आज म धेरै व्यक्तिहरूलाई जिउने प्रेरणा दिँदछु। म यसकारण प्रभु यीशुलाई धन्यवाद दिन चाहन्छु र म सबैलाई यही भन्न चाहन्छु कि यदि तपाईँको जीवन यदि विगतमा निराशाको जीवन छ भने प्रभु यीशुले तपाईँको जीवनमा अचम्म प्रकारले परिवर्तन ल्याउँदै हुनुहुन्छ। र मैले कहिले पनि सोचेको थिइनँ कि मेरो जीवनमा परिवर्तन आउँछ। मैले कहिले पनि सोचेको थिइनँ कि म विगतमा मेरो बुवा आमाको हेरचाह गर्छु भनेर। बुवा आमा पूर्वमा हुनुहुन्छ, झापामा हुनुहुन्छ, उता भाडामै बस्नुहुन्छ, तर मैले राम्रोसँग मेरो बुवा आमाको हेरचाह गरेको छु। मैले यहाँ पोखरामा भएको मेरो श्रीमती, मेरो दुईटा छोराको राम्रोसँग हेरचाह गरेको छु। मैले राम्रोसँग परमेश्वरको अनुग्रहमा भएर सेवकाई गर्दैछु। मेरो जीवनमा जति तनाव, चिन्ता, डिप्रेसनको कुरा थिए सबै हटेर गयो। म शरीरमा अशक्त छु, तर क्रिस्टको अनुग्रहको कारणले गर्दा आज परमेश्वरको कामको लागि म अगाडि बढिरहेको छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा, हामी सबैको जीवनमा प्रभु यीशुले अचम्मको परिवर्तन ल्याउनु भयो अनि यस कारणले गर्दा मैले प्रभु यीशुलाई पाएँ। धन्यवाद छ, मेरो छोटो गवाही राख्दछु।
विशेष त उहाँलाई यो जीवन गवाही हामीले सुनेका छौँ, उहाँको लाइफ टेस्टिमोनी। यो जीवन गवाहीले हुन त भन्ने गरिन्छ, कसैको जीवन गवाही कसैलाई दबाई। अनि पक्कै पनि मलाई विश्वास छ यो रोमन्स थपलियाको जीवन गवाही है, मानिसले त केही पनि गर्दा त मरे तुल्य हो भनेर मानिसहरूले, संसारको मानिसले है, संसारले चाहिँ घृणा गरेको मानिसहरूले, तर प्रभु येशूले त्यसलाई सबै कुरो सम्भवको रूपमा परिणत गर्नुभएको छ। हेर्नुहोस्, अहिले तपाईँहरू यो प्रशंसा टि.भी.बाट कुना कुनाबाट यो प्रशंसा टि.भी.लाई हेर्दै हुनुहुन्छ होला। तपाईँलाई पनि संसारले घृणा गरेको छ होला, तपाईँलाई पनि संसारले त केही होइन, त केही गर्न सक्दिनँ भनेर भनेको छ होला, अथवा नभनेको पनि हुन सक्छ। र आफै पनि तपाईँ आफैलाई पनि त्यस्तो है महसुस होला, केही गर्न सक्दिनँ, म पढेको पनि छुइनँ, मैले लेखेको पनि छैन, केही पनि गरेको छुइनँ भन्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले यस घडी चाहिँ तपाईँको नाम चाहिँ है गलाती 6:11 त यस्तो लेखेको छ, तपाईँ आमाको गर्भमा रहनुभन्दा अगाडि नै उहाँले तपाईँको नाम दाहिने हातमा खोपेर राख्नुभएको छ। त्यसै कारणले म हजुरहरूलाई म यो उत्साह हौसला दिन चाहन्छु। अनि हजुरहरूले पास्टर रोमन्स थपलियाको लाइभ गवाही सुन्नुभयो, जीवन गवाही। यो जीवन गवाहीले हजुरहरूलाई प्रेरणा मिलेको छ भन्ने म पूर्ण विश्वास राखेको छु। हजुरहरू हरेस नखानुहोस्। यदि तपाईँ कुद्न सक्नु हुँदैन भने है घिस्रिनुहोस् है, घिस्रिन पनि सक्नु हुँदैन भने बामे सर्नुहोस्, के गर्नुहोस्, कसो गर्नुहोस् है, तर परमेश्वरले तपाईँलाई राख्नुभएको जुन त्यो एउटा प्रमिस छ है, प्रति परमेश्वरले तपाईँहरूलाई पक्कै पनि पुर्याउनु नै हुनेछ। र विशेष गरेर फेरि पनि उहाँलाई हामी धन्यवाद दिँदछौँ। र यस घडी हामी फेरि परमेश्वरको वचन हामी पढ्नेछौँ। हामी यूहन्ना 11को 25 र 26 म हजुरहरूलाई पढेर सुनाउनेछु। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? यूहन्ना 11को 25 र 26 लेखिएको छ। र विशेष त हामी परमेश्वरलाई धन्यवाद। जति पनि दर्शकबिनहरू हेर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, पछि हेर्नुहुने दर्शकबिनहरूलाई पनि हामी धन्यवाद टक्र्याउन चाहन्छौँ। र यस गरी ढिला नगरिकन हामी थोरै हाम्रो वर्सिप समयमा आएको छौँ। छोटो वर्सिप गर्नेछौँ विशेष गरेर यसमा चाहिँ। अनि विशेष त यूहन्ना 4:24 ले त्यही भन्दछ, परमेश्वरले आत्मा हुनुहुन्छ र उहाँले आत्मा र सत्यतामा आराधना गर्ने आराधकहरू खोज्दै हुनुहुन्छ। तपाईँ हामी हो यस है, र हामी चाहिँ आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्ने आराधकहरू हो। त्यही कारणले गर्दाखेरि हामी यसघडी परमेश्वरको नजिकमा जानेछौँ अनि त्यस पछाडि हामी परमेश्वरको वचनहरू सुन्नेछौँ। यदि तपाईँहरूलाई लागेको केही प्रश्नहरू छ भने हाम्रो तल कमेन्ट बक्समा गर्नुहोस्, अनि हामी त्यो प्रश्नहरूलाई हजुरलाई, हाम्रो पास्टर बुवालाई हामी राख्नेछौँ। अनि हजुरहरूलाई लागेको जिज्ञासाहरू अनि हजुरहरूले हामीहरूलाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोस् है। हजुरहरूको एउटा लाइक सेयरले मानिसहरूको धेरैको जीवनमा उत्साह मिल्नेछ। र यो भन्दै म हजुरहरूलाई फेरि पनि बिन्ती गर्न चाहन्छु, हजुरहरूले सेयर गर्न नभुल्नुहोस् है, लाइक गर्न नभुल्नुहोस्, कमेन्ट्स गर्न नभुल्नुहोस्। केही तपाईँहरूको मनमा लागेका त्यस्ता जिज्ञासाहरू छ भने पनि हजुरले तर कमेन्ट बक्समा लेख्न नभुल्नुहोस्। यो हजुरहरूलाई फ्री छ र हजुरहरूलाई हामी है, यदि त हजुरहरूले राम्रो राम्रो कमेन्ट्स लेख्नुभयो भने त्यसलाई हामीहरूले टिपेर पनि त्यसलाई सही प्रकारले हामी सदुपयोग गर्नेछौँ। र हजुरहरूलाई हामीहरूले अन्तमा, महिनाको अन्तमा हामीहरूले हजुरहरूलाई केही उपहारहरू पनि हामी दिने जमर्को गरिरहेका छौँ। र हजुरहरू त्यसमा पक्कै पनि मलाई विश्वास छ हजुरहरू पढ्न सक्नुहुन्छ उपहार पाउनका निम्ति। र विशेष गरेर म ढिला नगरिकन अब चाहिँ हामी थोरै स्तुति प्रशंसामा जानेछौँ। र स्तुति प्रशंसाको लागि हाम्रो आराधक भाइ दीपक भाइलाई म यो समय दिँदछु। हजुरले यो समय लिन सक्नुहुन्छ।
धन्यवाद फेरि पनि हाम्रो अब्राहम सरलाई हृदयबाट धन्यवाद। उहाँसँग मेरो कन्टिन्यू कन्ट्याक्ट भइरहेछ अनि उहाँ एकदमै राम्रो जे गर्दै हुनुहुन्छ, एकदम असल गर्दै हुनुहुन्छ। अनि मैले मेरो सोच पनि त्यही हो, मिडियाबाटै हामीले त राम्रो काम गर्दै जानुपर्छ होइन, प्रभाव संसारमा छर्दै जानुपर्छ भन्ने मेरो फुल सपोर्ट मिडियाकर्मीहरूलाई छ। अनि एकदमै धन्यवाद हाम्रो रोमान सरलाई पनि एकदमै धन्यवाद छ, उहाँ पनि आज जोडिनु भएको छ सँगै। अनि उहाँले मलाई जुन समय दिनुभएको छ 8देखि 10 मिनटको, हुन त हामीले आराधना धेरै लामो समयसम्म नि गर्न सकिन्छ होइन, धेरै लामो समयसम्म हामीले गर्नु पनि पर्छ, किनभने हाम्रो जीवनै आराधना हो होइन। त्यही कारणले अहिले यो मिडियामा चाहिँ हामीले छोटकरी रूपमा हामीले गर्नेछौँ है। अनि सबैजना सायद आशिषित बन्नुहुन्छ होला। अनि जस अघि हामीले सुनिरहेको थियौँ हाम्रो पास्टर रोमान्स थपलिया सरबाट चाहिँ जो गवाही सुनिरहेको थियो, त्यो गवाहीले एकदमै हृदय छोएको छ। हुन त मैले धेरै पहिला पनि उहाँको गवाही सुनेको छु, फलो गरेको छु। इभन मेरो फ्यामिलीबाट सम्पूर्णले उहाँलाई फलो गर्नुहुन्छ, हेरिराख्नुहुन्छ अनि अत्यधिक रूपमा उहाँको कुराहरूलाई एप्रिसिएट गर्नुहुन्छ, एकदमै आशिष बन्नुहुन्छ। अनि आउनुहोस् हामी सबैजना मिलेर केही गीतहरूलाई गाउनेछौँ, जुन गीतले चाहिँ भन्दछ, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा तपाईँमा स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु सारा बलले, सारा बलले, सारा जीवनले, सबै आशा तपाईँमा छ। हुन त मेरो जीवनमा पनि परिवर्तन भनेको आराधनाबाटै सुरु भएको। जब म आराधनामा डुबेँ, जब त म आराधनामा भिज्न थालेँ, त्यहाँदेखि मेरो जीवन परिवर्तन भएको हो होइन। आउनुहोस् अनि जस आराधनाले पनि एकदमै ठुलो प्रभाव पार्छ।
मण्डलीमा, समाजमा, होइन? त्यसै कारणले आउनुहोस्, हामी त्यो गीतलाई गाउनेछौँ, त्यस पछाडि अरू गीतहरू पनि गाउनेछौँ है। मेरो आवाज क्लियर सुनिराख्नु भएको छ?
एकदमै।
हजुर।
भजन सङ्ग्रहको पुस्तकमा धेरै चिजमा चाहिँ आराधनाको बारेमा त्यहाँ उल्लेख गरेको छ। हाम्रो दाउद राजा पल पलमा पश्चाताप गर्नेदेखि लगेर होइन, अनि शरीरका अङ्गहरूलाई हकार्ने कुरा, हे मेरो प्राण, हे मेरो शरीरका अङ्गहरू परमप्रभुको प्रशंसा गर। कुनै कुनै बेला हाम्रो जीवनमा हाम्रो अङ्गहरूले प्रभाव असर गरिरहेको हुन्छ, हाम्रो दिमागले असर गरिरहेको हुन्छ। त्यो कुराहरूलाई छोडेर हे मेरो दिमाग, हे मेरो प्राण, हे मेरो शरीर परमप्रभुको प्रशंसा गर भनेर हामीले दाउद राजाले जस्तै भन्न सक्नुपर्छ। हालेलुया। आउनुहोस्, हामी गाउनेछौँ मेरो जीवन तपाईँमा छ भन्ने। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु सारा बलले, सारा जीवनले, सारा बलले, सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु सारा बलले, सारा जीवनले, सारा बलले, सबै आशा छ तपाईँमा। My life is in you, Lord. My strength is in you, Lord. My hope is in you, Lord. Is in you, is in you. My life is in you, my strength is in you, my hope is in you, is in you, is in you. I will praise you with all of my life. I will praise you with all of my strength, with all of my life, with all of my strength. All my hope is in you. मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु सारा बलले, सारा जीवनले, सारा बलले, सबै आशा छ तपाईँमा, तपाईँमा। आउनुहोस्, हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, किनभने उहाँको नाउँ अति श्रेष्ठको नाउँ छ। उहाँ एकदमै माथि, अनि हामी सधैँभरि हाम्रो जीवनबाट उहाँको नाउँलाई उचाल्नु पर्दछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई हृदयबाट हामी धन्यवाद दिन्छौँ। यसरी जो प्रेस टिभीबाट हामी संसारमा पुगिरहेका छौँ, पक्कै पनि आज तपाईँ हाम्रो साथमा हुनुहुन्छ अनि धेरैजना आशिषित बनिराख्नु भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद छ। तपाईँको महिमा हाम्रो जीवनबाट सधैँभरि भएको होस्। हाम्रो जीवनबाट मात्रै नभएर संसारभरका मानिसहरूले तपाईँलाई ग्रहण गरून्, तपाईँको आराधना गरून्, तपाईँको गुणगान गाउन्। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसरी जुन अवसर हामीलाई प्रदान गर्नुभएको छ, जुन समय हामीलाई दिनुभएको छ, जुन समय हामीलाई छुट्याउनु भएको छ, आज पक्कै पनि हामी सबैजना आशिषित भएका छौँ। तपाईँ परमेश्वरलाई हामीलाई उचालिरहेका छौँ, धन्यवाद दिइरहेका छौँ। जसरी दाउद राजाले तपाईँलाई पल पलमा धन्यवाद दिइरहेका हुन्थे अनि आफ्नो शरीरका अङ्गहरूलाई हकारिरहेका हुन्थे, किनभनेदेखि कहिलेकाहीँ हाम्रो जीवनमा आराधना गर्नको लागि बाधा हाम्रो शरीरले दिँदछ, हाम्रो सोचाइले दिँदछ। यसै कारण आज हामीले दाउद राजाको जस्तो हृदय ल्याउनु छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। ईश्वरको महिमा गाउन यस संसारमा हरेक विश्वासीको प्रमुख कर्तव्य हो। ईश्वरको महिमा गाउन यस संसारमा हरेक विश्वासीको प्रमुख कर्तव्य हो। ईश्वरको महिमा जीवित आशा मुक्ति स्वतन्त्रको अचम्म जीवनदानको निम्ति। जीवित आशा मुक्ति स्वतन्त्रको अचम्म जीवनदानको निम्ति। आओ सबै मिली गाउनको नाउँको जय, आओ सबै गरौँ उनको नाउँको जय। आओ सबै मिली गाउनको नाउँको जय, आओ सबै गरौँ उनको नाउँको जय। उहाँको प्रेम अनन्त बलिदान स्वर्गीय मुकुटको निम्ति। उहाँको प्रेम अनन्त बलिदान स्वर्गीय मुकुटको निम्ति। आओ सबै मिली गाउनको नाउँको जय, आओ सबै गरौँ उनको नाउँको जय। आओ सबै मिली गाउनको नाउँको जय, आओ सबै गरौँ उनको नाउँको जय। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जीवित आशा हामी तपाईँमा गरिरहेका छौँ। तपाईँलाई धन्यवाद छ। तपाईँले गर्नुभएको अद्भुत प्रेम जो हाम्रो लागि अति गौरवको कुरा छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ हाम्रो निम्ति रित्तिनु भएको छ। हाम्रो निम्ति तपाईँ पेलिनु भएको छ। हाम्रो निम्ति तपाईँ सबै थोक कुरा त्याग्नु भएको छ, आफैलाई रित्याउनु भएको छ, कुनै कुरा पनि बाँकी राख्नु भएको छैन। उद्धार, मुक्ति, अनन्त जीवन दिनको निम्ति तपाईँ परमेश्वर रित्तिनुभयो। दया गरिकन परमेश्वरले संसारलाई हाम्रो निम्ति ख्रीष्ट येशू दिनुभयो, जो हाम्रो निम्ति उहाँ आफै रित्तिनु भएको छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर तपाईँलाई। तपाईँको उपस्थिति हिराभन्दा अति सुन्दर छ। प्रभु, तपाईँको भरपुरी आकाशभन्दा अति उच्च छ। प्रभु, तपाईँको महानता नदीभन्दा स्वच्छ छ। प्रभु, तपाईँको विश्वसनीयता, विश्वासता संसारभन्दा, सागरभन्दा अति गहिरो छ। त्यहाँ शान्ति छ, आनन्द छ, त्यहाँ छुटकारा छ, त्यहाँ महिमा छ। तपाईँले हामीलाई छुनुहोस्, भर्नुहोस्, तोड्नुहोस्, तपाईँको छेउमा, तपाईँको अँगालोमा राख्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँको उपस्थिति हिराभन्दा पनि सुन्दर छ। प्रभु, तपाईँको भरपुरी आकाशभन्दा पनि उच्च छ। प्रभु, तपाईँको महानता सागरभन्दा पनि गहिरो छ। त्यहाँ शान्ति, आनन्द, छुटकारा छ। त्यहाँ शान्ति, आनन्द, छुटकारा छ। ए येशू, मलाई छुनुहोस्, मलाई भर्नुहोस्, मलाई तर्नुहोस्, तपाईँको छेउ डोर्‍याउनुहोस्। ए येशू, मलाई छुनुहोस्, मलाई भर्नुहोस्, मलाई तर्नुहोस्, तपाईँको नजिक लानुहोस्। चङ्गा, मुक्ति, आनन्द, शान्ति, मलाई छुनुहोस्, मलाई भर्नुहोस्, मलाई तर्नुहोस्, तपाईँको झैँ डोर्‍याउनुहोस्। प्रभु, तपाईँको उपस्थिति हिराभन्दा पनि सुन्दर छ। प्रभु, तपाईँको भरपुरी आकाशभन्दा पनि उच्च छ। ओ, प्रभु, तपाईँमा चङ्गाइ छ, मुक्ति छ, आनन्द छ, छुटकारा छ, शान्ति छ। तपाईँले हामीलाई छुनुभएको छ आज। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको नजिक हामी सधैँभरि बस्न चाहन्छौँ। तपाईँको अँगालोमा रहन चाहन्छौँ।
तपाईँको उपस्थितिमा बस्न चाहन्छौँ। धन्यवाद परमेश्वर, तपाईँलाई यो छोटो समयको लागि मेरो हृदयबाट तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, धन्यवाद परमेश्वर। अबको रहल बाँकी जीवन हामी तपाईँको उपस्थितिमा रहन चाहन्छौँ। तपाईँको उपस्थितिले भर्नुहोस्, तपाईँको अनुग्रहमा राख्नुहोस्, तपाईँको छत्र छायामुनि राख्नुभएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाममा आमेन।
आमेन। धन्यवाद। हाम्रो आराधक भाइले आराधनामा डोर्याउनु भएको छ र म पनि आराधनामा एकदम हामी सबैजना आराधनामा मग्न भएका छौँ र परमेश्वरको उपस्थिति भएको छ र आराधनाले चाहिँ छुटकारा ल्याउँदछ। आराधना चाहिँ परमेश्वरसँग गर्ने एउटा बातचित है, अनि परमेश्वरलाई एउटा आत्मा र सत्यमा गर्ने एउटा आराधना भन्दछ। अनि भाइले एउटा आत्मा र सत्यमा गर्नुभएको छ अनि हामीलाई आराधनामा डोर्याइदिनु भएको छ। यसको लागि हामी उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र विशेष त फेरि पनि हामी जति पनि दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ हामीहरूलाई देशको कुना कुनामा रहेर, आज एकदम फ्राइडे हो, ब्ल्याक फ्राइडे, अनि धेरैले सपिङ गर्नुभएको छ होला है। आफन्तहरूलाई के के गिफ्टहरूको लागि हजुरले किन्नुभयो होला है। अनि हजुरहरू अझै कोही कोहीजना किन्दै हुनुहुन्छ होला, कोही है कतै आउटलेट अथवा कतै मल अथवा कतै कुनै स्टोरको कुनामा बसेर हेर्दै हुनुहुन्छ अथवा कहीँ बसेर यो प्रशंसा टि.भी.लाई हेर्दै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र विशेष गरेर तपाईँहरूलाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनु हुनेछ, किनकि परमेश्वरको वचनलाई भन्छ, देऊ त तिमीलाई दिनेछ, देऊ त तिमीहरूलाई खाँदी खाँदी र भरिने गरी तपाईँहरूलाई दिनु परमेश्वरले तपाईँहरूलाई मात्रामा आशिष दिनुभएको छ। र विशेष त हामीहरूले अघिल्लो हप्ता नै हामीहरूले हजुरहरूलाई थ्याङ्क्सगिभिङको अग्रिम शुभकामना दिइसकेका छौँ। र फेरि पनि थ्याङ्क्सगिभिङ त गइसकेको छ हिजो नै, तर पनि ब्ल्याक फ्राइडे भएको कारणले गर्दाखेरि हजुरहरूले राम्रो राम्रो उपहार किन्नुहोस् है, किन्न नभुल्नुहोस्। र विशेष गरेर हामी परमेश्वरको वचनमा आएका छौँ है। विशेष गरेर हामीले मत्ती 7:24 जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ लाई एउटा बुद्धिमानी मानिससँग तुल्याउने हुनेछ परमेश्वरले, र जसले आफ्नो घर चाहिँ चट्टानमाथि बसाल्नेछ है। र हामी मानिस हो, हामीले परमेश्वरको वचन सुन्नु पर्दछ, किनभने हामीले परमेश्वरको वचन सुन्यौँ, पालन गऱ्यौँ र यो गऱ्यौँ भने चाहिँ है परमेश्वरले अझ हामीहरूलाई दोबर तेबर आशिष दिनुहुनेछ। र परमेश्वरको वचनले त्यही भन्दछ, मर्कुस लुकाको सुसमाचारको पुस्तकले पनि त्यही भन्दछ, स्वर्ग पृथ्वी सबै कुरो टलेर जानेछ र त परमेश्वरको वचन कहिले पनि टलेर जाने छैन। र यस घडी म ढिला नगरिकन म धेरै बोल्नुभन्दा पनि विशेष गरेर हाम्रो पास्टर बुवा है परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ। कुनै कुरो पनि है, nothing is impossible in God, कुनै कुरो असम्भव छैन है। जसरी हामी एउटा उहाँको जीवन गवाईमा पनि हामीले देखेका छौँ। र यस्तै धेरै मिठा अनि परमेश्वरको दिव्यपूर्ण वचनहरू लिएर आउनुहुन्छ। सात समुद्र पार थपलिया, यो समय म पास्टर रोमन थपलियालाई दिन चाहन्छु। केही समय ओझेल हुन चाहन्छु। धन्यवाद।
हुन्छ, फेरि पनि सबैलाई जय मसीह र परमेश्वरलाई धन्यवाद भएको होस्।
यो परमेश्वरको वचन।
यो वचन बोल्ने मौका मैले पाएको छु र हाम्रो अब्राहम सरलाई पनि धन्यवाद छ। र म आज परमेश्वरको वचनद्वारा तपाईँहरूलाई अझै उत्साह अनि हौसला र बलियो बनाउन चाहन्छु। मैले अघि आफ्नो जीवन गवाही राखेँ र जीवन गवाहीमा मैले तपाईँहरूलाई राखेँ कि म विगतमा कति निराशा थिएँ र कति कमजोर थिएँ र कति दुर्बल थिएँ। मलाई के लाग्थ्यो भने म चाहिँ केही गर्न सक्दिनँ होला, मेरो कुनै भविष्य छैन, मेरो कुनै क्यारियर छैन, मेरो कुनै परिवार छैन, म यो पृथ्वीको लागि एउटा बोझ छु, म आफ्नो लागि र मेरो परिवारको लागि एउटा बोझ छु भनेर चाहिँ मेरो जीवन चाहिँ त्यसरी नै बितिरहेको थियो। सायद तपाईँहरूको जीवनमा पनि त्यस्तै होला, विगतमा तपाईँको जीवन पनि त्यस्तै होला। कतिजना तपाईँ मानसिक रूपले कमजोर हुनुहुन्थ्यो होला, कतिपय तपाईँ नकारात्मक कुराले भरिनु भएको होला, कतिपयले सुसाइडको बाटो तपाईँले रोज्नु भएको होला, कतिपयसँग त्यतिखेर चाहिँ त्यो समयमा गोजीमा पैसा हुँदैन थियो होला, त्यो बेला भने जस्तो लाउने कपडा हुँदैन थियो होला। थुप्रै कुराहरू तपाईँ र मेरो जीवनमा तनावको कुराहरू थियो र तपाईँले पनि सायद विगतमा सुसाइडको बाटोलाई रोज्नु भएको थियो होला। तर हामी यीशुलाई धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई चुन्नुभयो उहाँको महिमाको खातिर। र म दोस्रो कोरिन्थी 12 अध्यायको 9, दोस्रो कोरिन्थी 12 अध्यायको 9बाट म परमेश्वरको वचन बोल्न गइरहेको छु। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नि सिद्ध हुन्छ। यसकारण क्रिस्टको शक्ति ममा बास गरोस् भनेर बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। प्रभु यीशुले यो वचन प्रेरित पावलको लागि मात्रै नभइकन हामी सबैको लागि यो वचन बोल्नु भएको छ कि मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। याद गर्नुपर्ने कुरा, हामी बाहिरी रूपले कमजोर, हरेक कुरामा सायद कमजोर होला, अहिले पनि हामीमा केही न केही कमी कमजोरी होला, हामी पूर्ण रूपले हरेक कुरामा बलियो छैन होला। तर जब परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्छ, क्रिस्टको अनुग्रहले हाम्रो जीवनमा काम गर्छ, त हामी शक्तिशाली बन्दछौँ। याद गर्नुपर्ने कुराहरू। र मलाई पनि के लाग्थ्यो भने म चाहिँ एउटा हिँड्न नसक्ने व्यक्ति, शरीरमा त अशक्त छु, त सायद म केही गर्न सक्दिनँ होला। अहिले पनि म हिँड्न सक्दिनँ, म व्हीलचेयर युजर हो। तपाईँले भिडियोमा देख्नुभएको होला, मेरो फेसबुकमा, युट्युबमा म व्हीलचेयर युजर हो, म व्हीलचेयरमा हिँड्छु। तर आज म परमेश्वरको काम म गरिरहेको छु। अब मेरो शारीरिक क्षमतालाई हेर्ने हो भने त कहिलेकाहीँ मलाई के लाग्थ्यो भने म कसरी परमेश्वरको काम गर्न सक्छु, किनभने म शरीरमा हिन्डुल गर्न सक्दिनँ, मेरो पढाइ पनि त्यति छैन, त म कसरी परमेश्वरको काम गर्न सक्छु भनेर चाहिँ मेरो जब बाहिरी कुरालाई हेर्छु, जब म बाहिरीले हेर्छु त म बाहिरी शरीरमा त कमजोर छु। तर यीशुलाई धन्यवाद भएको होस्, यीशुले भन्नुहुन्छ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। उहाँको अनुग्रह, उहाँको वचन हाम्रो निम्ति पर्याप्त छ। र अहिले पनि कतिपय परमेश्वरका सन्तानहरूले आफ्नो कमी कमजोरीलाई चाहिँ बहाना बनाइरहेका हुन्छन् कि म यो गर्न सक्दिनँ, म उस्तो गर्न सक्दिनँ, म यो कुरा गर्न सक्दिनँ। र हामी के गर्छौँ भने जुन हामीमा कमी कमजोरी हुन्छ त्यो कमी कमजोरीलाई समातेर बसिरहेका हुन्छौँ। तपाईँलाई थाहा होला, अस्ट्रेलियाको पास्टर निक हुनुहुन्छ, जसको हात पनि छैन, खुट्टा पनि छैन, हात पनि छैन, खुट्टा पनि छैन। बाहिरी रूपले हेर्ने हो भने उहाँ चाहिँ काम नलाग्ने भाँडो संसारको नजरमा। संसारको नजरमा हेर्ने भने हात खुट्टा नभएको व्यक्तिले के गर्न सक्छ र? पृथ्वीको बोझ मात्रै हो, उसले केही गर्न सक्दैन। तर हेर्नुहोस् त, परमेश्वरले त्यो व्यक्तिलाई कसरी प्रयोग गर्नुभयो। किनभने जब अनुग्रहको कुरा आउँछ, जब परमेश्वरको प्रेमको कुरा, उहाँको अनुग्रहको कुरा, उहाँको वचनको कुराहरू आउँछ नि, काम नलाग्ने व्यक्तिलाई पनि परमेश्वरले आफ्नो महिमाको लागि प्रयोग गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईँ र ममा साहस हुनु पर्यो, हिम्मत हुनु पर्यो, हामीले परमेश्वरको वचनमा डुब्नु पर्यो, उहाँको अनुग्रहमा भर पर्नु पर्यो। यसका त परमेश्वरले पावलले पनि यही भन्नुभयो। पावलमा पनि याद गर्नुपर्ने क्या, बाहिर पनि शारीरिक कमी कमजोरी थियो, याद गर्नुपर्ने कुराहरू। त यसको अर्थ मैले भन्न खोजेको यो होइन कि पावलले पाप गर्दै हिँडे, पावलमा शारीरिकमा होला कुनै कमी कमजोरी थियो। त्यो याद गर्नुहोस्, परमेश्वरको वचनले भन्नुहुन्छ मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। तपाईँ बाहिरी रूपले दुर्बल भए पनि, बाहिरी रूपले कमजोर भए पनि, तर तपाईँ र म चाहिँ याद गर्नुपर्ने एउटा कुरा बुझ्नुपर्छ, हामी क्रिस्टको अनुग्रहमा, हामी क्रिस्टमाथि भरोसा गरेर उहाँको वचनमा रहेर चाहिँ हामी अब शक्तिशाली भएका छौँ र हामी जीवनमा धेरै कुराहरू गर्न सक्छौँ। त्यो कुरा बोकेर हामी अगाडि बढ्न सक्नुपर्छ। याद गर्नुपर्ने कुराहरू। अनि आज म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हामी सबैले परमेश्वरलाई धन्यवाद दिउँ कि परमेश्वरले हामी कमजोर हुँदा हुँदा पनि, हामी दुर्बल हुँदा हुँदा पनि परमेश्वरले आज आफ्नो महिमाको लागि हामीलाई प्रयोग गर्नुभएको छ, उहाँको महिमाको लागि हामीलाई चलाउनु भएको छ। अनि बाइबलमा तपाईँले जति परमेश्वरका सन्तानलाई देख्नुहुन्छ, हरेक जीवनमा शारीरिक कुनै कमी कमजोरी थियो, तर पनि परमेश्वरले उनीहरूलाई आफ्नो महिमाको खातिर के गर्नुभयो? प्रयोग गर्नुभयो। मलाई पनि विगतमा के लाग्थ्यो भने सायद म केही गर्न सक्दिनँ होला, मैले सायद आत्महत्या नै गर्नुपर्छ होला, न त मेरो विवाह हुन सक्छ होला, न म केही गर्न सक्छु होला, किनभने म त एउटा बोझ मात्र हुँ। जब म आफ्नो खुट्टाले हेर्थेँ, त्यतिखेर म भगवानलाई पुकार्थेँ, ए भगवान तिमीले मलाई किन यस्तो बनायो भनेपछि म भगवानलाई पुकार्ने कामहरू गर्थेँ। सबैतिरबाट मलाई नेगेटिभ नेगेटिभ नेगेटिभको कुराहरू मलाई आउँथे, नकारात्मकको कुराहरू मेरो जीवनमा आउने कुराहरू गर्थे। तर यीशुलाई धन्यवाद भएको, जब यीशुलाई मैले पाएँ, जब यीशुलाई मैले ग्रहण गरेँ, जब यीशुलाई मैले अँगालेँ, उहाँको अनुग्रहमा भर परेँ, उहाँको वचनमा जब डुब्न थालेँ, म बाहिरी रूपले जति कमजोर भए पनि, बाहिरी रूपले जति दुर्बल भए पनि, तर भित्रैभित्र भित्रैभित्र परमेश्वरले हामीलाई बलियो बनाउनु भयो, परमेश्वरले हामीलाई शक्तिशाली बनाउनु भयो। तपाईँ शरीरमा कमजोर भए पनि फरक पर्दैन। म फेरि भन्न चाहन्छु, तपाईँ र म शरीरमा कमजोर भए पनि फरक पर्दैन, तर हामी भित्र रूपमा आत्मामा चाहिँ कहिले पनि कमजोर र दुर्बल हुनु भएन। यदि जुन दिन तपाईँ र म आत्मामा दुर्बल र कमजोर हुन्छ नि, हामी केही पनि गर्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। म हिन्डुल गर्न सक्दिनँ, म तपाईँहरू जस्तो कुद्न सक्दिनँ। धेरैले भन्छन् कि तपाईँ कसरी पास्टर सेवकाई गर्न सक्नुभएको? पास्टर सेवकाई गर्नु त त्यति सजिलो छैन, किनभने यसमा भागदौडको कुराहरू हुन्छ, थुप्रै कुराहरू हुन्छ। जबकि मसँग त खुट्टै छैन, मसँग खुट्टै छैन, म कसरी सेवकाई गर्न सक्छु? त्यो जब म प्रभु यीशुको कुरालाई निकाल्छु कि प्रभु यीशुको अनुग्रहको कारणले गर्दा, उहाँको प्रेमको कारणले गर्दा, उहाँबाट आएको शक्तिको कारणले गर्दा आज परमेश्वरले असम्भवलाई पनि सम्भव बनाउनुहुन्छ, असम्भवलाई सम्भव बनाउनुहुन्छ। जुन कुरा मानिसको लागि असम्भव छ त्यो कुरा यीशुको निम्ति सम्भव छ। जुन कुरा मानिसको लागि के छ असम्भव छ, त्यो चाहिँ यीशुको निम्ति के छ सम्भव छ। आज निकले हेर्नुहोस्, हात खुट्टा छैन, पास्टर सेवकाई गर्दै हुनुहुन्छ, संसारको नजरमा असम्भव छ, तर यीशुको निम्ति सम्भव छ। आज मलाई पनि के लाग्छ भने, कहिलेकाहीँ के लाग्थ्यो भने, ओहो आज मैले यो कसरी परमेश्वर काम गर्न सकेको, आज म कसरी एउटा पास्टर सेवकाई गर्न काम गर्न सकेको, यो मेरो नजरमा चाहिँ असम्भव छ, शरीरको नजरमा चाहिँ यो असम्भव छ, तर क्रिस्टको निम्ति यो सम्भव छ। आज परमेश्वरले लाटोलाई, बहिरोलाई, अन्धोलाई, अनपढलाई, हरेक काम नलाग्ने नालायकहरूलाई प्रभु यीशुले लायक र योग्यको रूपमा चलाउँदै हुनुहुन्छ मेरा प्रिय। त म के भन्न चाहन्छु भने, याद गर्नुपर्ने कुराहरू कि तपाईँ र म चाहिँ हाम्रो बाहिरी रूपमा क्षमता कति छ त्यो महत्त्वपूर्ण कुरा होइन, हाम्रो बाहिरी क्यापासिटी कति छ त्यो महत्त्वपूर्ण होइन, तर हामीसँग क्रिस्टको अनुग्रह कति छ, क्रिस्टको प्रेम कति छ, उहाँको वचन कति छ, त्यो चाहिँ महत्त्वपूर्ण हो, त्यो चाहिँ महत्त्वपूर्ण हो। हुनसक्छ विगतमा समाजले तपाईँलाई हेपेको थियो होला। म अलिकति पूर्वमा बसेको कारणले गर्दा म जुन जतिजना रिफ्युजी क्याम्पबाट अहिले अमेरिका हुनुहुन्छ, मैले उहाँको जीवनलाई निहाल्दाखेरि मैले देखेको कुराहरू, रिफ्युजी क्याम्पको जतिजना बेलडाङ्गीमा बस्ने, पथरी क्याम्पमा बस्ने जतिजना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हेलाको नजरले हेर्थे, किनभने यिनीहरू त भुटानी हो, यिनीहरू त शरणार्थी हो, यिनीहरूसँग आफ्नो घर छैन, यिनीहरूसँग पैसा छैन। मैले देखेको कुराहरू कतिचोटि कुटपिट गरेको कुरा पनि देखेको छु मैले। बाहिरी मान्छेले चाहिँ शरणार्थीहरू भन्ने बित्तिकै गलत तरिकाले हेर्ने, उनीहरूलाई कुटपिट गर्ने, हेलाको नजरले हेर्ने। तर आज हेर्नुहोस् त, परमेश्वरले उहाँहरूलाई कसरी उहाँको महिमाको लागि प्रयोग गर्दै हुनुहुन्छ। आज परमेश्वरले उहाँलाई दुध र मह बग्ने देशमा लिएर जानुभएको छ। आज उहाँसँग कुनै कुराको कमी छैन। जुन आज उहाँहरू एउटा शरणार्थी भएर बस्नुभएको थियो, जस उहाँहरूको आफ्नो घर थिएन, उहाँसँग भन्दाखेरि भने जस्तो खानेकुरा थिएन, गोजीमा पैसा थिएन, भने जस्तो लत्ता कपडा थिएन। ती सबै कुरा हेर्दाखेरि, बाहिरी नजरमा हेर्दाखेरि उहाँ चाहिँ एउटा काम नलाग्ने भनेर चाहिँ मानिसको नजरमा चिन्नेका थिए। तर परमेश्वरले आज काम लाग्ने बनाउनु भएको छ, आफ्नो महिमाको लागि प्रयोग गर्नुभएको छ। अझै म भन्छु, मैले निहाल्दा हेर्दाखेरि जतिजना रिफ्युजी क्याम्पबाट आउनुभएको छ नि, सबभन्दा बढी कृष्ण फिल्म बनाउने र प्रभुको निम्ति महिमाको गीत बनाउने सबभन्दा बढी चाहिँ मैले उहाँहरूमा देखेको छु। मैले सबभन्दा बढी चाहिँ याद गर्नुपर्ने कुरा त हेर्नुहोस् त, आज परमेश्वरले जुन, अरे बाबा, इजरायलीहरू पनि मिश्र देशमा शरणार्थी भएर बसेका थिए 430 वर्षसम्म। यो धेरैलाई थाहा छैन, 430 वर्षसम्म इजरायलीहरू पनि मिश्र देशमा शरणार्थी भएर बसेका थिए। सबैले उहाँलाई हेप्ने कामहरू गर्थे। तर हेर्नुहोस् त, परमेश्वरले कसरी आफ्नो सन्तानलाई निकालेर दुध र मह बग्ने देशमा लिएर जानुभयो। आज जतिजना रिफ्युजी क्याम्पमा, जतिजना रिफ्युजी क्याम्पबाट अमेरिका जानुभएको छ नि, उहाँहरूको बलको कारणले गर्दा होइन, क्रिस्टको अनुग्रहको कारणले गर्दा, क्रिस्टको प्रेमको कारणले गर्दा ईश्वरलाई धन्यवाद भएको छ। आज धेरैजना अमेरिका जान खोज्छन् तर सकिरहेको हुँदैन। ए इडिभी के के भन्छन् त, दुनियाँ फर्महरू गर्छन्, हरेक कुरा गर्छन्, तर पनि अमेरिका जान सकिरहेको हुँदैन। किनभने यो चाहिँ क्रिस्टको अनुग्रहमा भर पर्छ। यो चाहिँ एउटा क्रिस्टको प्रेमको कारणले गर्दा। त म आज वचनद्वारा के भन्न चाहन्छु भने, म त कमजोर छु, म त दुर्बल छु, मसँग धन सम्पत्ति छैन, म त पढे लेखेको छैन, म त केही गर्न सक्दिनँ, यो भन्दै नबस्नुहोस्। यदि तपाईँले यीशुलाई पाउनु भएको छ भने यीशुले आफ्नो जीवनमा काम गर्न दिनुहोस्। तपाईँलाई परमेश्वरले अद्भुत र अचम्म प्रकारले चलाउनुहुनेछ। उहाँको महिमाको लागि परमेश्वरले तपाईँलाई मलाई प्रयोग गर्नुहुनेछ। मेरा प्रिय, आज म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। मैले सोचेको थिइनँ कि मेरो परिवार हुन्छ। आज परमेश्वरले मलाई आशिषमय श्रीमती र दुईटा छोरा दिनुभएको छ। आज मेरो एउटा परिवार छ। मैले कहिले पनि सोचेको थिइनँ कि म भविष्यमा गएर केही गर्छु होला, तर परमेश्वरलाई धन्यवाद भएको होस्, उहाँले मलाई उच्च काम दिनुभएको छ। त्यो उच्च काम भनेको हो परमेश्वरको काम गर्नु। परमेश्वरको काम गर्नु भनेको सबभन्दा बेस्ट काम हो, यो हाई लेभलको काम हो। त्यो मौका परमेश्वर दिनुभएको छ। मैले कहिले सोचेको थिइनँ कि म मेरो जन्म दिने आमा बुवालाई राम्रोसँग हेरचाह गर्छु होला, पालन पोषण गर्छु होला, कहिले पनि मैले सोचेको थिइनँ। तर आज मैले क्रिस्टको अनुग्रहको कारणले गर्दा, उहाँको वचनको कारणले गर्दा, उहाँको प्रेमको कारणले गर्दा मेरो जन्म दिने आमा बुवाको मैले राम्रोसँग हेरचाह गरेको छु। आज मेरो बुवा आमाले भन्नुहुन्छ कि छोरा, म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, हामीले सोचेको थियो कि तैँले केही पनि गर्न सक्दैनस् होला, किनभने त शरीरमा हिँड्न नसक्ने। हामीले सोचेको थियो कि सायद जिन्दगीभर हामीले नै तँलाई पाल्नु पर्छ होला, तर आज उल्टो भयो, ठिक उल्टो भयो, तैँले आज हाम्रो हेरचाह गरिरहेको छ। आज हुन त मेरो आफ्नो घर जग्गा जमिन छैन, बुवा आमा उता पनि भाडामा बस्नुहुन्छ, हामी यता पनि भाडा बस्छौँ, तर पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले मेरो दुर्बलतामा, मेरो कमजोरीमा काम गर्नुभयो। अब चाहिँ म यो भन्दै हिँड्दिनँ कि म त दुर्बल छु, म चाहिँ अपाङ्ग छु, म चाहिँ अशक्त छु, म चाहिँ अनपढ छु, म भनी हिँड्दिनँ। हो, बाहिरी रूपमा कमी कमजोरी होला, तर हामीभित्र येशू क्रिस्ट हुनुहुन्छ, हामीभित्र येशू क्रिस्ट हुनुहुन्छ। ती कारणले गर्दा आज हामी उहाँको महिमा हुने काम गरिरहेका छौँ। अब लास्ट खण्डमा पढ्नेछु, म लास्ट पनि पढ्नेछु। पहिलो कोरिन्थी 1 अध्यायको 28, पहिलो कोरिन्थी 1 अध्यायको 28। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगन्ने कुरालाई पनि चुन्नुभयो। यस हेतुले कि जुन कुरा छन् ती सबै व्यर्थ हुन्। हेर्नुहोस् त, नीच र तुच्छ काम नलाग्ने कुरालाई परमेश्वरले छान्नु भएको छ, चुज गर्नुभएको छ उहाँको महिमाको निम्ति। हामी हुनसक्छ कतिपय कुरा काम लागेन भने हामी फालिदिन्छौँ होला, यो त अब चाहिँदैन होला, तर परमेश्वरले ती काम नलाग्ने कुरालाई प्रयोग गर्नुहुन्छ। त्यो व्यर्थको कुरालाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। हाम्रो परमेश्वर अद्भुत हुनुहुन्छ, हाम्रो परमेश्वर अचम्म गर्नुहुन्छ, हाम्रो परमेश्वरलाई महिमा र प्रशंसा भएको होस्। अनि आजको वचनद्वारा म यही भन्न चाहन्छु, म तपाईँलाई यही उत्साह अनि हौसला दिन चाहन्छु, तपाईँ बाहिर रूपले जतिसुकै कमी कमजोरी भए पनि त्यसलाई बहाना नबनाउनुहोस्। म त हिँड्न सक्दिनँ, चर्च कसरी जाने, म त हिँड्न सक्दिनँ, सङ्गति कसरी जाने, म त यो बहाना बनाएर चाहिँ हामी प्रभुबाट अलग रहने होइन। तपाईँ र म शरीरमा जति कमजोर भए पनि, जति दुर्बल भए पनि, तपाईँ र म अबदेखि येशूमा भर परौँ, उहाँको अनुग्रहमा भर परौँ, उहाँको वचनमा डुबौँ। अनि जब हामी उहाँको अनुग्रहमा, उहाँको वचनमा भर पर्छौँ नि, हामी भित्रीबाट के हुन्छौँ, भित्रबाट के हुन्छौँ, स्ट्रङ हुन्छौँ, भित्रबाट के हुन्छौँ, बलियो हुन्छौँ। हो, म बाहिर रूपले कम बलियो नहोला, म बाहिर रूपले बलियो नहोला, तर यीशु हामीभित्र लुकाएको कारणले गर्दा, हामीभित्र भएको कारणले गर्दा हामी भित्रभित्र बलियो भएको छौँ। जब तपाईँ र म क्रिस्टको अनुग्रहको कारणले गर्दा भित्र बलियो हुन्छौँ नि, हाम्रो बाहिरी कमजोरीले हामीलाई रोक्न सक्दैन, हाम्रो बाहिरी कमजोरीले रोक्न सक्दैन। त आजको यो छोटो वचनद्वारा यही भन्न चाहन्छु, जतिजनाले यो वचन सुन्दै हुनुहुन्छ, तपाईँले आफ्नो कमी कमजोरीलाई चाहिँ बहाना नबनाउनुहोस्। त्यो कमी कमजोरीलाई समातेर चाहिँ म केही गर्न सक्दिनँ भनेर थुपुक्क नबस्नुहोस्। म त कमजोर छु, क्रिस्टको महिमाको लागि केही गर्न सक्दिनँ, त्यो पनि नभन्नुहोस्। अरे बाबा, मैले थुप्रै यस्ता व्यक्ति देखेको छु जसको हात छैन, खुट्टाले पनि गिटार बजाएर प्रभुको वर्सिप गरिरहेका छन्, प्रभुको महिमा गरेका छन्। मैले यस्तो व्यक्ति पनि देखेको छु जसले बोल्न सक्दैन, उहाँ गुङ्गो बोल्न नसके पनि अ अ गर्दै वर्सिप गरेको मैले देखेको छु। जसको आँखा छैन उहाँले 100 भजन लेखेर चाहिँ परमेश्वरको महिमा गर्नुभएको छ। त आज हामी कसरी कमजोर भयो, कसरी दुर्बल भयो? यीशु हामीसँग हुनुहुन्छ, यीशु हामीसँग हुनुहुन्छ। अरे बाबा, शरीरमा बलवान भएको एक दिन यो शरीर त माटोमा जानेछ, शरीर त माटोमा जानेछ, तर हाम्रो आत्मा बाँच्यो नि त, हाम्रो आत्मा सुरक्षित रह्यो नि त। त्यो कुरामा हामी परमेश्वरलाई धन्यवाद हो, धन्यवाद होस्। यो वचन बोल्ने मौका हाम्रो अब्राहम सरलाई दिनुभयो, धन्यवाद सर। म वचन यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।
धन्यवाद। हामी पास्टर बुवालाई धन्यवाद दिन चाहन्छौँ, उहाँको शक्तिशाली वचन अनि एउटा प्रेरणादायी है अनि सबैलाई हौसला मिल्ने वचन बोलिदिनु भएको छ। हुन त संसारको मानिसमा असम्भव होला, तर परमेश्वरमा कुनै कुरो पनि असम्भव छैन। परमेश्वरमा सबै कुरोको सम्भव छ र जहाँनिर है इम्पोसिबल हुन्छ, तर परमेश्वरमा पोसिबल हुने कुरोहरू त्यहाँ हामीहरूले प्रशस्त मात्रामा पाउँछौँ। हामीले बाइबलमा, धर्मशास्त्र बाइबलमा पनि, पवित्र बाइबलमा पनि हामीले हेऱ्यौँ भनेदेखि हामीले सुरुकै पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि मोसा पनि एउटा भकभके मानिस थियो है। ऊ राम्रो बोल्न पनि स्पष्ट नबोल्ने है, हामीले उहाँको बायोडाटा हेऱ्यौँ भनेदेखि त्यस्तो सुनिन्छ है। अनि परमेश्वरले चाहिँ है हो त्यस्ता त्यस्ता मानिसहरूलाई चुन्नु भएको छ। कहिले पनि खतरा खालको मानिसलाई चुन्नु हुँदैन परमेश्वरले। परमेश्वरले तपाईँ हामी जस्तै साधारण है मानिसहरूलाई चुन्नुहुन्छ कि उहाँको राज्यमा। अनि त्यही कारणले गर्दाखेरि एउटा यो है उत्साही वचन है हामीले सुनेको छौँ। अनि एउटा उदाहरण पनि उहाँले दिँदै हुनुहुन्थ्यो है। अनि निक भिजुसी उहाँ एक है अस्ट्रेलियन हुनुहुन्छ जन्मेको, तर अहिले अमेरिकामा हुनुहुन्छ है। उहाँ अमेरिकन अस्ट्रेलियन एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ। म पनि उहाँको हेर्छु, उहाँको केही छैन एउटा है, र पनि उहाँ बुर्क बुर्क उफ्रिँदै एउटा है मान्छेलाई हौसला दिनुहुन्छ है। अनि उहाँको पनि हामीहरूले धेरै लाइफ टेस्टिमोनीहरू हेऱ्यौँ भनेदेखि है उहाँको सम्पूर्ण आफन्तहरूले पनि अथवा अरूले पनि है स्कुल जाँदा पनि सबैले है त चाहिँ अब नथिङ हो है भन्थे अरे। तर उसले विश्वास जहिले पनि गर्थ्यो अरे कि परमेश्वरमा यो कुरो चाहिँ सम्भव हुन्छ भनेर। अनि यदि हामीहरूले विश्वास गऱ्यौँ भने चाहिँ परमेश्वरमा कुनै कुरो पनि असम्भव छैन। र उहाँले धेरै हाम्रो एउटा भुटानी शरणार्थीको एउटा उदाहरण पनि दिनुभएको छ विशेष गरेर। र हामी भुटानी शरणार्थी हुने बित्तिकै, हामी बाहिर जाने बित्तिकै हामीहरूलाई कुटपिटदेखि लिएर मलाई पनि कुटपिट गरिएको छ अनि पैसा पनि खोसेको छ है काम गरेर आएपछि। अनि त्यस्ता कुराहरू हामीहरूले हाम्रो सबैको जिन्दगीमा भएको छ है। किनभने हामी त्यस्तो अवस्थामा थियौँ, तर परमेश्वरले माथिबाट हामीहरूलाई देख्नुभयो अनि उहाँको महिमाको निम्ति हामीहरूलाई यो है अमेरिका, अस्ट्रेलिया धेरै देशमा हामी आएका छौँ। तर हामी घमण्ड त गर्दैनौँ, तरै पनि हामी परमेश्वरमा भइकन गर्व गर्छौँ। र जुन एउटा हामीलाई उदाहरण दिएर उहाँले भन्नुभयो, एकदम म पनि एकदम कस्तो लाग्यो भनेदेखि जुन बेला म सानो हुँदाखेरि 9मा पढ्दाखेरि दमकमा पढ्न के अरे काम गर्न जानु पर्थ्यो। अनि केही काम गरेर पैसा लिएर आउँदाखेरि रातितिर अनि यसमा चाहिँ है हामीहरूलाई लुटपाटहरू पनि हुन्थ्यो है, कुटपिट पनि हुन्थ्यो, डर त्रासहरू देखाउँथे पैसाले भनेर। अनि यस्ता कुराहरू धेरै हुन्थे। तर परमेश्वरले चाहनुभयो भनेदेखि त्यस्तै मानिसहरूलाई, त्यस्तै है गरिब दुखीहरूलाई त्यस्तै जो हुनुहुन्छ, जो चाहिँ हुनुहुन्छ है, अनि कोही मान्छे सुन्न सक्दैन परमेश्वरको वचन भने उसले साइन ल्याङ्ग्वेजको हिसाबले पनि बुझ्नुहुन्छ। उहाँले धेरै यस्ता उदाहरण दिनुभएको छ पास्टर बुवाले। म सबै कुरो विस्तृत रूपमा त भन्दिनँ, तरै पनि लगभग हामी परमेश्वरको वचनले हामीले स्पष्ट गर्न सुनेछौँ। र जति पनि दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, हजुरहरूले तपाईँहरूको जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हजुरहरूको केही प्रश्नहरू त्यस्तोहरू छ भनेदेखि हाम्रो पास्टर बुवाले सहजै तपाईँहरूको प्रश्नको उत्तर दिनुहुनेछ। र यस घडी चाहिँ म फेरि हाम्रो आराधक भाइ दीपक भाइलाई अब यो समय दिँदछु कि हाम्रो भाइले उहाँको नयाँ एल्बम प्रोजेक्टहरू, उहाँको लेखाइहरू, उहाँको कुनै कुरो नयाँ प्रोजेक्टहरू आउँदैछ भने हाम्रो यो प्रशंसा टि.भीबाट थोरै एडभर्टाइज पनि हुन्छ। यो समय म हाम्रो आराधक भाइ दीपकलाई, मल्टी ट्यालेन्टेड भाइलाई म दिनुहुन्छु। धन्यवाद।
फेरि पनि एकदमै धन्यवाद छ हाम्रो सरलाई र उपस्थित सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। किनभनेदेखि अघि चाहिँ कतिजनाले हेर्नुभएको थिएन, अब नयाँ जसले हेर्दै हुनुहुन्छ सबैलाई मैले हाम्रो तर्फबाट जय मसीह मैले भनेको छु। त्यस उहाँले मलाई 5 मिनट्स, लगभग 5 मिनट त अलिकति कट्छ होला, म केही मेरो आफ्नो कुराहरू बताउन गइरहेको छु। मेरो channel Deepak Bright official YouTube channel छ, त्यहाँनिर तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ। मेरो गीतहरू प्रायः म गीतहरू सृजना गर्छु, लेख्ने काम गर्छु, अनि कम्पोज पनि, सङ्गीत पनि आफैले गर्ने गर्छु। अनि त्यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ, धेरैवटा गीतहरू छ। अनि एउटा अत्यन्त महत्त्वपूर्ण जानकारी चाहिँ तपाईँहरूलाई सबैलाई म बताउन चाहन्छु। यो 2020 को भइरहेको अहिले ग्लोरी अवार्ड्समा के अरे यो नोमिनेसन भइरहेको छ अहिले। तपाईँले www.gloryawards.net मा गएर हेर्न सक्नुहुन्छ। अनि त्यो 2020 को तपाईँको ग्लोरी अवार्ड्स नोमिनेसनमा मेरो दुईवटा गीत परेको छ। हे साइला भन्ने एउटा गीत, फिमेल गीत छ, अनि त्यसको एकदमै राम्रो म्युजिक भिडियो बनाएको छ, तपाईँले मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अनि अर्को गीत चाहिँ कान्छा कान्छी गीत छ, त्यो एकदमै राम्रो बनाएको छ, धेरै दर्शकहरूले चाहिँ सेयर गर्नुभएको छ, डान्स गर्नुभएको छ, मन पराइदिनु भएको छ। एकदमै यहाँबाट यो प्रेज टि.भीबाट फेरि म सबैलाई धन्यवाद दिन चाहन्छु। अनि त्यो कान्छा कान्छी भन्ने एउटा लभ सङ, साथै प्रभुको उपस्थितिमा प्रभुको नजरमा योग्य शब्दहरूलाई मैले त्यहाँ वर्णन गरेको छु। अनि त्यो गीत, दुईवटा गीत नोमिनेसनमा परेको छ, music video of the year, music video of the इयरमा परेको छ। अनि त्यहाँनिर तपाईँ मेरो जम्मा जम्मी टप 3मा छ तिनवटा गीत, अनि दुईवटा गीत चाहिँ मेरो परेको छ त्यहाँ। अनि त्यो कान्छा कान्छी गीतमा चाहिँ राजु तामाङ जो नेपालमा बसोबास गर्नु चाहिँ अत्यन्त राम्रो सिङ्गर हुनुहुन्छ, उहाँ पनि क्रिस्चियनै हुनुहुन्छ, अहिले लाइभ हेरिराख्नु भएको छ उहाँले। मैले लिङ्क सेयर गरेको थिएँ, उहाँले लाइभ हेरिराख्नु भएको छ हाम्रो। अनि उहाँले गाउनुभएको गीत कान्छा कान्छी राजु तामाङ र सुषमा विश्वकर्मा उहाँहरू सिङ्गर हुनुहुन्छ। अनि यसको शब्द मैले लेखेको छु, अनि सङ्गीत पनि मैले गरेको छु। यसको एरेन्जर एक अत्यन्त इसाई जगतमा अत्यन्त राम्रो र उत्कृष्ट रूपमा बनाउनु हुने एरेन्जर आमोस तामाङ हुनुहुन्छ। अनि त्यो गीत मेरो युट्युबमा तपाईँले पाउनुहुन्छ। त्यो गीत nomination music video of the इयरमा परेको छ, तपाईँले सबैले भोट गर्न सक्नुहुन्छ। र अर्को गीत छ हे साइला भन्ने, त्यो चाहिँ फिमेल भर्जनमा छ। हाम्रो स्वेच्छा ठकुरी बहिनी एकदमै नेपालको राम्रो सिङ्गर हुनुहुन्छ, उहाँले गाउनुभएको छ। त्यो पनि मेरो शब्द सङ्गीतकै गीत छ। अनि त्यो गीत पनि परेको छ म्युजिक भिडियो अफ the इयरमा। तपाईँले एकदमै उत्कृष्ट रूपमा त्यो भिडियोलाई बनेको छ, कथावस्तु मिलाएर तपाईँहरू सबैजनाले हेर्न सक्नुहुन्छ त्यसमा। अनि तपाईँले यो भोटिङ सिस्टम पनि एकदमै www.gloryawards.net मा गएर हेर्न सक्नुहुन्छ। धेरैवटा विधा छ त्यहाँ category, singer of the year, singer of the female singer year, female male भन्ने छ, पपुलर सिङ्गर छ, popular song of the year, worship song of the year आराधनाको गीत, अनि debut singer of the year, music video of the year. हाम्रो तल गएर म्युजिक भिडियो अफ the इयरमा त्यहाँभित्र तपाईँले लेख्नु हेर्न सक्नुहुन्छ। अनि एउटा जिमेलबाट 20वटा भोट गर्न सकिन्छ त्यहाँबाट। डिसेम्बर 11 तारिकसम्म भोट गर्न मिल्नेछ। अनि तपाईँहरूले सहायता गर्नुहोला।
अनि जसलाई उत्कृष्ट तपाईँलाई लाग्छ, मनपर्छ भनेदेखि त्यही कुराहरूमा तपाईँले भोट गर्न सक्नुहुन्छ। अनि अर्को सूचना पनि म बताउन गइरहेको छु, त्यही ग्लोरी अवार्ड्समा हाम्रो राजु तामाङ र सुषमा बहिनीको पनि मेरो प्रभु भन्ने एउटा गीत र अर्को सुषमा बहिनीको कति घुँडाहरू भन्ने एकदमै व्यापक पपुलर सङमा परेको छ। अनि बेस्ट सिङ्गर सङमा पनि परेको छ राजु तामाङ। उहाँहरूको पनि तपाईँले हेर्नुहोस्। अरू धेरै चाहिँ नोमिनेसनमा परेको हुनुहुन्छ। तपाईँलाई को ठिक लाग्छ, को उपयुक्त लाग्छ, उत्कृष्ट को हुन्छ, तपाईँलाई मन परेको व्यक्तिहरूलाई तपाईँले भोट गर्न सक्नुहुन्छ है। अनि मेरो अब आउँदै गरेको उहाँ हाम्रो सरले, अब्राहम सरले भनिराख्नु भएको थियो आउँदै गरेको प्रोजेक्टहरू बताउनु होला भन्दै हुन्थ्यो। मेरो आउँदै गरेको प्रोजेक्टहरू धेरै छ। अहिले यो 2020को लागि चाहिँ मैले अब एउटा मात्रै बाँकी छ, क्रिसमस सङ आउँदैछ। अनि त्यो गीत चाहिँ झिलिमिली भन्ने टाइटलमा छ, तर त्यसको मेन थिम के छ भने मरिलानु के छ र गरौँ न रमाइलो, होइन, छोटो छ जीवन हाँसौँ रमाइलो भन्ने गीत छ। अनि यो गीत चाहिँ स्वेच्छा ठकुरी फिमेल सिङ्गर हुनुहुन्छ र मेल सिङ्गर चाहिँ अत्यन्त राम्रो सिङ्गर राजु तामाङ हुनुहुन्छ। अनि यो गीतको कहाँ अहिले सुटिङ 2 तारिक 3 तारिक 2 दिन लगाएर सुटिङ हुँदैछ। अनि अत्यन्त राम्रो सुटिङ भइ हुने कुराहरू छ। यहाँहरूको लागि यो जानकारी। अनि तपाईँहरूलाई म त्यो अलिकति छोटकरी रूपमा गाउन पनि चाहन्छु, तपाईँले सुन्न चाहनुहुन्छ भनेदेखि है। झिलिमिली चारैतिर छ, क्रिसमसको चहल पहल छ, झिलिमिली चारैतिर छ, क्रिसमसको चहल पहल छ। नबसा गम्केर औ सबै मिलेर, नबसा गम्केर औ सबै मिलेर, मरिलानु के छ र गरौँ रमाइलो, छोटो छ जीवन बाँचौँ रमाइलो, मरिलानु के छ र गरौँ रमाइलो, छोटो छ जीवन बाँचौँ रमाइलो। यस्तो गीत छ। अनि यसको तलको शब्द चाहिँ कस्तो छ भनेदेखि श्रेष्ठ गीत, बाइबलमा श्रेष्ठ गीतमा तपाईँ र हामीले पाउँछौँ एक अर्कालाई वर्णन गरेको कुराहरू, विशेष गरी छोरा मान्छेले छोरी मान्छेको वर्णन गरेको कुराहरू छ। त्यो शब्दहरू तपाईँले बिबिचमा पाउनुहुन्छ यो गीतमा। अनि यसुको then, यसुको प्रेम भन्ने शब्दहरू छ। अनि क्रिसमसको चहल पहल, अब मरिलानु के छ र हाम्रो जीवनमा दुःख समस्या छँदैछ, आफ्नो ठाउँमा सबैलाई समस्या हुँदै छँदैछ, तर पनि अब यो क्रिसमसको समयमा हामी मिलाउन जुटाउन होइन गरौँ न रमाइलो, अब लानु के छ र रमाइलो गरौँ भन्ने एउटा थिममा त्यो गीत बन्दैछ अत्यन्त। अनि यो डिसेम्बर फर्स्ट विकमा रिलिज हुनेछ। अरू गीत धेरै मेरो आउँदैछ, मेरो शब्द सङ्गीतको गीतहरू धेरै आउँदैछ, तर यो 2020को लागि धेरै भएको कारणले अब 21मा लगातार मेरो लभ सङ आउँदैछ, त्यो जो चाहिँ क्रिस्चियन गीतै हुनेछ, स्याड सङहरू पनि आउनेछ, वर्सिप सङहरू पनि आउनेछ, सबै गीतहरू चाहिँ तपाईँको भिडियो बनेर आउँदैछ, एकदमै उत्कृष्ट रूपमा भिडियो बनेर आउँदैछ। अनि हाम्रो म एउटा कुरा पनि भन्न चाहन्छु, हाम्रो सिङ्गर एलबी बराइली जसले पनि चिन्नुहुन्छ होला सायद, जो कहिले पनि एलबी बराइली भने उहाँसँगको पनि मेरो गीत दुईवटा गीत आउँदैछ। अनि मारुनी भाकामा भन्ने एउटा पूर्वेली स्टाइलमा त्यो गीत आउँदैछ। त्यो गीत चाहिँ 2021को जनवरी फेब्रुअरीतिर आउनेछ। अनि तपाईँहरूले मेरो Facebook page Deepak Bright official छ, अनि मेरो फेसबुकमा नाम दीपक ब्राइट छ, अनि मेरो युट्युबमा दीपक ब्राइट अफिसियल छ, त्यसमा तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। हरेक चिजहरू अपडेट त्यहाँ भइरहेको हुन्छ, म स्टोरीमा नै अपडेट गरिरहेको हुन्छु। अनि अर्को कुरा हाम्रो अब्राहम सरको च्यानलबाट जो प्रेस टिभीबाट नयाँ गीत क्रिसमस गीत पनि आउँदैछ, त्यो गीत पनि सबैलाई जानकारी म दिन चाहन्छु। त्यो गीत पनि अत्यन्त राम्रो गीत, हाम्रो बिच विज्ञान बराइली को आवाजमा रहेको गीत छ। अनि त्यसको सुटिङको चिजहरू हरेक कुराहरू मिल्दैछ। अनि यो पनि जानकारी सबैलाई म सबैलाई बताउन चाहन्छु। र अर्को कुरा प्रेस टि.भी नयाँ टि.भी छ, यो एकदमै राम्रो बनेर गइरहेको छ। अनि मेरो तर्फबाट फुल सपोर्ट, साथै सबैलाई मेरो अनुरोध, सबैले तपाईँ सबैजनाले साथ दिनुहोला, यो युट्युब च्यानल पेजलाई तपाईँले च्यानल सहायता गर्नुहोला। अनि एकदमै संसारमा संसारभरि पुग्न सकुन् होइन। यो कार्यक्रम चाहिँ सबैको प्रिय बन्न सकोस्। सबैजनाले प्रार्थना गरिदिनु होला। विशेष गरी अब्राहम सरको उहाँको गतिविधि हरेक चिजहरूलाई तपाईँ सबैजना मिलेर प्रार्थना गरिदिनु होला। विशेष गरी प्रेस टिभीलाई म आज एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु, यो अवसर समय दिनुभयो। र हाम्रो पास्टर रोमन्स थपलिया जो अत्यन्त आशिषित व्यक्ति हुनुहुन्छ, ब्लेसेस पर्सन हुनुहुन्छ, विगत लामो समयदेखि उहाँलाई म फलो गरिरहेको छु। अनि एकदमै मेरो परिवारले पनि उहाँलाई एकदमै आदर गर्नुहुन्छ, उहाँको हरेक गतिविधिलाई, हरेक चिजहरूलाई उहाँ हाम्रो परिवारले पनि साथ दिएको छ, हेरिराख्नुहुन्छ। अनि यो उहाँको गवाही अत्यन्त राम्रो गवाही छ, संसारमा जो कोहीले पनि उहाँको गवाही सुनेर विश्वास गर्न सक्नेछ होइन। अनि यो सबैजनालाई तपाईँहरू सबैजना मिलेर उहाँहरूलाई पनि सहायता गर्नुहोस् अनि भन्न चाहन्छु। विशेष गरी प्रभुलाई धन्यवाद, साथै प्रेस टिभीलाई धन्यवाद, अब्राहम सरलाई एकदमै धन्यवाद। अनि प्रेस टिभीको इन्टायर टिम जो जो ब्याक साइडमा काम गरिराख्नु भएको छ सबैजनालाई म एकपल्ट फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यहाँहरू सबैजनाको आजको दिन, आउने दिन शुभ रहोस् अनि स्टे सेफ भन्न चाहन्छु। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला र आफ्नो आफ्नो ठाउँमा रहेर परमेश्वरको महिमा गर्नुहोला, वचन सुन्नुहोला, गवाही सुन्नुहोला, विशेष गरी प्रेस टिभीलाई सहायता गर्नुहोला, सक्दो सेयर गर्नुहोला भन्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस् सबैलाई। जय मसीह।
धन्यवाद दिन चाहन्छु। उहाँले नाम लेखिएको छ उहाँको एक दुईवटा गीतको, अनि हामीहरूले उहाँले भोट गर्नु कहिले पनि नभुल्नुहोस्। उहाँहरूलाई हाम्रोलाई भन्दा अलिक राम्रोलाई, जुन कुरोले चाहिँ है परमेश्वरलाई महिमा हुँदछ, जुन कुरो चाहिँ परमेश्वरको नजरमा ठिक छ, अनि जुन कुरो चाहिँ एकदम महिमित परमेश्वरलाई आराधना प्रशंसाको योग्यको छ गीतहरू अनि म्युजिक भिडियोहरू, त्यसलाई नै प्राथमिकता दिएर भोट गर्नुहोस् है। हाम्रोलाई भन्दा पनि राम्रोलाई। अनि मलाई पनि धेरैले भन्दै हुनुहुन्छ होइन, विशेष गरेर उहाँहरूलाई पनि भोट गर्नुहोस् ग्लोरी अवार्डमा गएर है। अनि विशेष उता हामीलाई अहिले धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ हाम्रो पास्टर, हाम्रो जीवनको यात्रा चलाउने हाम्रो याम शिव दाजुले पनि हेर्दै हुनुहुन्छ, अनि राजु तामाङ, अनि सुषमा विश्वकर्मा, अनि हाम्रो दिपेन समार गान्तोक सिक्किमबाट हेर्दै हुनुहुन्छ, अनि सुभाष रामगादेले पनि हेर्दै हुनुहुन्छ, अनि धेरैले हामीलाई अहिले हेर्दै हुनुहुन्छ है। विशेष गरेर मैले यो सबैको नामहरू पढ्न भुलिरहेको छु, म क्षमा चाहन्छु। सबै जतिजनाले हामीलाई सहायता गरी हेरिदिइरहनुहुन्छ हजुरलाई हामी एक मुष्टमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर भाइले भन्दै हुनुहुन्थ्यो जति पनि त्यो ग्लोरी अवार्डमा नाम लेखिसक्नु भएको छ, तपाईँहरूले त्यसमा गएर हजुरहरूले आफ्नो केबाट भोट गर्नुपर्छ तपाईँहरूलाई थाहा छ होला। अनि त्यसबाट हजुरहरूले हाम्रोलाई भन्दा राम्रोलाई भोट गरिदिनुहोस् है, राम्रो गायक चाहिँ छनौट हुन सकेको होस् है। हुन त भोटिङ सिस्टम जहाँ पनि रिक्तै हुन्छ है, अमेरिका जस्तो ठाउँमा त है भोटिङ सिस्टमले गर्दा धेरै कुरोहरू सरकारमा त त्यस्तो भएको छ भनेदेखि, हुन त मैले त्यो एउटा हेर्दै थिएँ, के अरे हाम्रो हास्य कलाकारहरूको एउटा त्यो टिप्स हेर्दै थिएँ है, अगाडि नै सेटिङ हुन्छ अरे त्यो भोटिङमा चाहिँ। त्यस्तो चाहिँ नहोस्, किनभने हामी परमेश्वरमा भएपछि परमेश्वरको डर भरमा उहाँको 10 आज्ञामा रहेर हाम्रोलाई भन्दा राम्रोलाई हामी जिताऊ है, अनि राम्रोले चाहिँ परमेश्वरको राम्रै काम हुँदछ। र यस घडी म फेरि पनि हामी प्रश्नहरूमा जानेछौँ। विशेष गरेर त लगभग हामी अन्तमा आएका छौँ र हाम्रो पास्टर बुवालाई हामी एउटा प्रश्न गर्नेछौँ। विशेष गरेर पास्टर बुवा अहिले सुन्दै हुनुहुन्छ भनेदेखि हामीले हजुरलाई एउटा प्रश्न गर्दैछु। अपाङ्गता पूर्व जन्मको श्रापको अथवा श्रापको रूपमा अथवा अविश्वास अथवा अज्ञानता अथवा अनाज्ञाकारिताको रूपमा लिइन्छ। यसलाई हजुरले हाम्रो दर्शकवृन्दहरूलाई कसरी यसलाई स्पष्ट गरिदिनुहुन्छ?
एकचोटि फेरि राम्रोसँग भन्नुहोस् त।
अपङ्गता अथवा अपङ्गा चाहिँ अब पूर्व जन्मको श्राप हो है, हाम्रो अब श्राप हो, यसलाई अविश्वास हो अथवा अज्ञानता हो अथवा अनाज्ञाकारिताको रूपमा लिने गर्छन् है। यसलाई चाहिँ हजुरले हाम्रो दर्शकवृन्दहरू अथवा जति पनि यस्तो सोच्नेहरूलाई चाहिँ कस्तो खालको एउटा सल्लाह सुझाव?
हामी पहिलो कुरा के देख्छौँ भने यो जुन अशक्त भयो, जस्तो दृष्टिविहीन अपङ्गहरू भयो, अनि हामीले पहिलेदेखि नै पुर्खौलीबाट सुनिआएको छु यो पूर्वजन्मको पाप हो, किनभने यसले पूर्वमा यसले पाप गरेको थियो, त्यही भएर अहिले चाहिँ देखा परेको भन्छ। हामी त्यो कुरालाई मान्दै मान्दैनौँ। किन भन्दाखेरि यदि तपाईँले यूहन्नाको पुस्तकमा जानुभयो भने त्यो एकजना आँखा नदेख्ने व्यक्ति देखा पर्छ। अनि त्यहाँदेखि चेलाले भन्छ, प्रभु कि यसका बुवा आमाले पाप गरे कि यसले पाप गरे कि यस्तो भयो? त प्रभुले भन्नुहुन्छ, न त यसको आमा बुवाले न त यसले, तर यो यस हेतुले भएको ताकि योबाट प्रभुको महिमा भएको होस्। मैले भन्न खोजेको के हो भन्दाखेरि याद गर्नुपर्ने कुरा, यदि कोही शरीरमा रोगी बिरामी हुन्छ भने, हो रोग बिरामी भनेको चाहिँ यो परमेश्वरको इच्छा त होइन, यो प्रभुको इच्छा त होइन, तर चाहिँ यदि कोही दृष्टिविहीन छ, कोही हिँड्न सक्दैन, कोही बोल्न सक्दैन, त यो पूर्वजन्मको पाप हो, यो पूर्वजन्मबाट आएको श्राप हो। त्यो कुरालाई चाहिँ हामीले त्यो झट्टै भन्नु मिल्दैन। कतिचोटि हामी के गर्छौँ भने अलिकति जोसमा आएर, अलिकति वचनदेखि बाहिर भएर पनि हामी एकदम जोसमा आएर चाहिँ कुनै अशक्त व्यक्तिलाई, कुनै आँखा नदेख्ने व्यक्तिलाई, कुनै कान नसुन्ने व्यक्तिलाई चाहिँ हामी झट्टै बोलिदिन्छौँ, तिमीले चाहिँ विश्वास नगरेको कारणले गर्दा तिमीमा रोग आएको, तिमी त निको हुनुपर्ने हो, तिमीमा पूर्वजन्मको श्राप भएको कारणले गर्दा अथवा तिमीमाथि श्राप हो भनेर चाहिँ हामी झट्टै त्यो बोलिदिने गर्छौँ। तर हामीले याद गर्नुपर्ने कुरा एउटा के देख्छ भने मोसा पनि त बोल्न नसक्ने व्यक्ति थिए नि त, मोसा पनि राम्रोसँग बोल्न जान्दैन नि त, मोसाले यो कुराहरू परमेश्वरले स्वीकारे नि त। त्यो हामीले के बुझ्नुपर्ने छ भने यदि कोही व्यक्ति शरीरमा अशक्त छ, यदि व्यक्ति कोही शरीरमा चाहिँ कमजोर छ भने ऊ निको हुन चाहन्छ, तर चाहेर पनि ऊ निको हुन सकिरहेको छैन भने त हामीले के बुझ्नुपर्छ भने परमेश्वरले त्यो व्यक्तिलाई त्यसरी नै आफ्नो महिमाको लागि प्रयोग गर्नुहुन्छ। जसरी मैले निकको उदाहरण दिएँ, निकको हात खुट्टै छैन, त्यो अब के निकलाई हामी यो भन्ने त तिमीमा विश्वास गरेको भए तिमीसँग त हात खुट्टा हुने थियो, तिमीमा सायद पूर्वजन्मको श्रापको कारणले गर्दा तिमी यस्तो भएको, हामी त्यो भन्नु मिल्दैन। यदि त्यो जसको हात खुट्टा छैन, जसको आँखा छैन, र पनि परमेश्वर त्यो अवस्थामा त्यो व्यक्तिलाई प्रयोग गर्नुहुन्छ र ऊ त्यही अवस्थामा प्रभुको महिमाको लागि जान्छ भने त्यो हामीले झट्टै तितो शब्दले त्यो व्यक्तिलाई यो भन्नु भएन कि तिमी विश्वासको कमीको कारणले गर्दा, अन्य आज्ञाकारीको कारणले गर्दा वा पूर्वजन्मको कारणले गर्दा, त्यो हामीले भन्नु मिल्दैन। बरु त्यस्तो व्यक्तिलाई हामीले उत्साह अनि हौसला दिँदै ऊ जुन अवस्थामा छ त्यही अवस्थामा हामीले प्रभुको महिमाको निम्ति उठाउँदै उठाउँदै लानुपर्ने हुन्छ। अनि एउटा कुरा म क्लियर गर्न चाहन्छु, वास्तवमा रोग चाहिँ प्रभुको इच्छा होइन है, रोग प्रभुको इच्छा होइन है। रोग चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन, याद गर्नुपर्ने, रोग कहिले पनि परमेश्वरबाट आउँदैन। हो, म पनि हिँड्न सक्दिनँ, त यो अब म यो अपाङ्ग भए त यो परमेश्वरको कारणले गर्दा म अपाङ्ग भएको होइन, म कुराले स्वीकार्छु। तर यही अवस्थामा यदि म प्रभुको लागि म उहाँको काम गर्छु भने म चाहिँ आशिषको कारण बनेको छु। म यति नै भन्न चाहन्छु।
आमेन, आमेन। धन्यवाद। हामीहरूले स्पष्ट उत्तर पाएका छौँ, विशेष गरेर धर्मशास्त्र बाइबलबाट पनि उहाँले थोरै हामीहरूलाई जानकारी दिनुभएको छ। यसको लागि हामी उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो प्रश्नको उत्तरको निम्ति सहजै दिनुभएको छ। र अन्तमा चाहिँ हामीहरूले हजुरलाई हामीले देख्छौँ लगभग अमेरिका, अस्ट्रेलिया धेरै फरेन कन्ट्रीमा त तपाईँ जस्तो एउटा प्रचारक है, जो चाहिँ एउटा परमेश्वरको दासलाई धेरै फेसिलिटीहरू दिएर है दिएको हामी देख्छौँ है। उदाहरणको लागि है निक फिनिक्सलाई पनि धेरै अरू संस्थाहरूले अथवा सरकारले है सहायता दिएको देखिन्छ। हजुरलाई चाहिँ नेपाल सरकारले कस्तो कस्तो खालको सुविधाहरू दिएको छ अहिलेसम्म तपाईँलाई? हुन त यो प्रशंसा टि.भीबाट अहिले जति पनि हेर्दै हुनुहुन्छ, हामीहरूले हजुरलाई देख्यौँ कि तपाईँ हिँड्न सक्नु हुँदैन र पनि एउटा परमेश्वरको वचन प्रचार गर्नुहुन्छ, किन चाहिँ अनि हामीले चाहिँ उहाँलाई नल्याउने भनेर हामी प्रार्थना गर्दैथ्यौँ। त्यस्तै व्यक्तिहरूलाई हामीले खोज्दैथ्यौँ र हजुरलाई आज यो प्रशंसा टि.भीमा हामीहरूले उपस्थित गराएका छौँ। र जति पनि दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ, हाम्रो दर्शकबिनहरूलाई हजुरहरूले कस्तो कस्तो खालको सुविधाहरू पाउनुभएको छ नेपाल सरकारबाट, हजुरहरूले यदि त्यो पाउनुभएको छ भने हजुरले बाँड्न सक्नुहुन्छ। यो समय हजुरलाई पास्टर बुवालाई। सुन्दै हुनुहुन्छ पास्टर बुवा?
तपाईँको म्युट भएछ, म्युट भएछ फेरि।
ल हुन्छ, आयो आवाज अहिले? फेरि पनि धन्यवाद भएको होस्।
हजुर,
म अमेरिकातिर चाहिँ हिँड्न नसक्ने व्यक्ति, अशक्त व्यक्तिलाई चाहिँ धेरै कुराको फेसिलिटी दिएको छ, धेरै कुराको सुविधा दिएको छ। तर नेपालमा चाहिँ त्यस्तो सुविधा छैन। याद गर्नुपर्ने कुरा, हामी व्हिलचेयर पाउँछौँ बेला बेलामा, त्यो सरकारबाटै, सरकारभन्दा भन्दा पनि यो विदेशबाट व्हिलचेयर आउँछ, विदेशबाट आएको व्हिलचेयर चाहिँ हामीले फ्रीमा पाउँछौँ। र मैले भत्ता पाउँछु महिनाको 1600 नेपाली, 1600 भत्ता पाउँछु, 1600 नेपाली, त्यति हो मैले पाउने भनेको। अरू मैले सुविधा पाएको छैन। जति मेरो सबै खाँचोहरू जति कुरा पुरा भइरहेको छ त्यो नेपाल सरकारबाट होइन, त्यो चाहिँ सेवाकाईबाट नि मेरो जीविका चल्ने, मेरो खाँचो पुरा हुने भइरहेको छ। नेपाल सरकारबाट चाहिँ हामीले त्यस्तो खासै सुविधा पाएको छैन। त्यही भत्ता हो 1600 मात्रै महिनाको।
धन्यवाद। जे होस्, एउटा उहाँले है अनेस्टी भएर नि प्रायः यस्तो प्रश्नको उत्तर यस्तो उसले दिँदैन, तर उहाँ एउटा अनेस्ट मान्छे हुनुहुन्छ। मलाई फेरि के लाग्छ कि यो प्रशंसा टि.भीबाट जति पनि हामीले कार्यक्रमहरू गर्दैछौँ, हामी पास्टर रमन थपलियाको लागि हामी 20,000 भन्दा बढीको रकम हामी उहाँलाई सहायता गर्दैछौँ यो प्रशंसा टि.भीबाट। यो चाहिँ हामीहरूले हुन त यो मिडियामा भनेर नपर्ने त होइन, तरै पनि हामी उहाँलाई 20,000 भन्दा बढीको रकम उहाँलाई हाम्रो प्रशंसा टि.भीको मार्फत उहाँलाई सहायता गर्छौँ। त्यो हाम्रो एउटा सानो सहायता मात्रै हो। विशेष गरेर यो सहायताले चाहिँ पक्कै पनि उहाँको परिवार अनि केही सानो सहायताले सहायता पुगेको भन्ने आशा गर्दछु। र विशेष गरेर जति पनि हाम्रो दर्शक हुनुहुन्छ र तपाईँहरूलाई यदि सहायता गर्नु इच्छा छ पास्टर रमन थपलियालाई भने हाम्रो प्रशंसा टि.भीलाई भेट्नुहोस्, अथवा तपाईँले डाइरेक्ट रमन थपलिया उहाँको आफ्नै युट्युब च्यानल छ, उहाँको आफ्नै फेसबुक पेज छ, उहाँको आफ्नै फेसबुक छ, उहाँको आफ्नै धेरैवटा मिडिया छ उहाँको पनि। अनि तपाईँहरूले उहाँलाई सम्पर्क गरेर सहायता गर्नुहोस्, यस्तो मानिसहरूलाई सहायता गर्नुहोस् तपाईँहरूले। र म यही भन्न चाहन्छु, हामीहरूले सहायता गर्यो भनेर होइन कि हामीले सहायता गरौँ यस्ता मानिसहरूलाई जसले चाहिँ हेर्नुहोस् एउटा यो नेपाली इसाई जगतमा एउटा उदाहरणीय जीवन है, एउटा सबैलाई एउटा उत्साह मिलेको छ है भने हामीले के उहाँ जस्तो मानिसलाई हामीले सहायता नगर्ने, हामीले सहायता गरौँ, हामीले जति हामीले सक्दो, कसैले है, तपाईँहरूले जति सक्दो सहायता गर्नुहोस् है। म अहिले यति त भन्दिनँ र पनि हजुरहरूले सहायता गर्नुहोस् उहाँको है मण्डलीमा, उहाँको परिवारमा, उहाँको दैनिक जीवनमा। अनि मैले देख्दै थिएँ उहाँको लगभग 2-3 किलोमिटर चाहिँ है त्यो ठेला गाडीमा है ठेलेर उहाँलाई चाहिँ चर्चमा पुर्याउनु पर्ने अनि कति कुरोहरू दुःख देख्दाखेरि चाहिँ मलाई पनि है धेरै मैले त्यो दुःख भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो देख्छौँ। उहाँ त एउटा योग्यको मान्ने मान्छे हुनुहुन्छ उहाँ है। हामी अमेरिकामा छौँ, हामी धेरै गाडीहरू चढ्छौँ, राम्रो राम्रो गाडीहरू भने त्यसबाट अलिकति रहेको रकमलाई हामीहरूले उहाँलाई सहायता गऱ्यो भने पक्कै पनि उहाँको है परमेश्वरको राज्य वृद्धिको निम्ति अनि उहाँको मण्डली परिवारलाई सहायता पुग्नेछ भन्न चाहन्छु। र जति पनि दर्शकबिनहरूले हामीलाई हेर्दै हुनुहुन्छ, जुन ग्लोरी अवार्डमा धेरै मिडियाहरू पनि त्यहाँ नाम लेखिएको छ, हजुरहरूले उहाँहरूलाई सम्पूर्णलाई मिडियाकर्मीहरूलाई भोट गर्नुहोस् है, राम्रोलाई भोट गर्नुहोस्, हाम्रोलाई मात्र नभएर राम्रोलाई भोट गर्नुहोस्। म पनि भोट गर्नेछु भोट गर्न कुनै कन्जुसाइ नगरौँ है। अनि पछाडि गएर हामी ए ला हौ त्यसले पनि त मैले त भोट नगरेको कारणले नभन्नुहोस्, भोट गर्नुहोस् है। प्रशस्त मात्रामा तपाईँहरूलाई भोट गर्नका लागि फ्री अफ चार्ज जस्तो लागेको छ मलाई त थाहा छैन, तर तपाईँले भोट गर्न सक्नुहुन्छ। र अन्तमा जाँदा जाँदै जति पनि दर्शकवृन्दहरूले हामीहरूलाई हेर्दै हुनुहुन्छ संसारको कुना कुनाबाट रहेर अनि हामीहरूलाई हेर्दै हुनुहुन्छ र पास्टर रोमन थपलियाको वचन सुन्नुभएको छ अनि आराधनाको सङ्गति पनि दिनुभएको छ हाम्रो भाइले। र पास्टर बुवाले जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई के कस्तो खालको सुसन्देश दिन चाहनुहुन्छ अन्तमा हाम्रो दर्शकवृन्दहरूलाई?
फेरि पनि धन्यवाद होस्, विशेष गरी प्रेस टि.भी, विशेष गरी परमेश्वर पिता र प्रेस टि.भी र हाम्रो अब्राहम सरलाई धेरै धेरै धन्यवाद छ। अनि आराधनाको लागि हाम्रो दीपक भाइले पनि धेरै धेरै धन्यवाद छ। अनि अन्तिममा यही भन्न चाहन्छु, अन्त्यको दिन नजिक छ, सबैतिर डर र तरास छ, सबैतिर निराशा कुराहरू छ, झन् कोरोना भाइरसको पनि धेरै डर तरास छ, सबै तनावी तनावले भरिएका छन्। त अन्तिममा यही भन्न चाहन्छु, अब यो अन्त्यको दिनमा तपाईँ र म जस्तो अवस्थामा भए पनि, चाहे कमजोर भए पनि, चाहे दुर्बल भए पनि, तर यस घडी तपाईँ र हामी चाहिँ अब यीशुमा बलियो हुने समय आएको छ। हामी यीशु ख्रीष्टमा बलियो हुँदै अगाडि बढ्नु पर्यो। र म सुनेको छु यो कोरोनाको समयमा धेरै विश्वासहरू संसारमा फर्केका छन्, उनीहरू ब्याकस्लाइड भएका छन्। म के बिन्ती गर्न चाहन्छु भने जतिजना परमेश्वरको छोराछोरी हुनुहुन्छ, तपाईँ संसारमा फर्किनु भएको छ, तपाईँ फेरि प्रभु यीशु ख्रीष्टमा फर्केर आउनुहोस्, तपाईँ यीशु ख्रीष्टमा फेरि फर्केर आउनुहोस् र पुरा जीवन यीशुमा दिनुहोस् र यीशुको महिमाको लागि अगाडि बढ्दै बढ्दै जानुहोस्। म यही भन्न चाहन्छु, केवल तपाईँ जेसुकै गरे पनि केवल ख्रीष्टको महिमाको निम्ति जिउनुहोस्, ख्रीष्टको महिमाको लागि अगाडि बढ्दै बढ्दै जानुभएको होस्। म यही भन्न चाहन्छु र एकदमै हृदयदेखि धेरै धेरै धन्यवाद छ हाम्रो अब्राहम सरलाई, जुन तपाईँले मलाई यो बोल्ने मौका दिनुभयो, आज यसरी वचन छर्ने मौका दिनुभयो, जीवन गवाई बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तिममा फेरि म यही भन्न चाहन्छु, यदि हामी रोगलाई मात्रै श्राप नभरौँ, हामी रोगलाई मात्रै श्राप नभनौँ, यदि हामी स्वस्थ रहेर पनि प्रभुको महिमाको निम्ति केही गर्न सक्दैन भने त्यो पनि श्राप हो। म फेरि भन्न चाहन्छु, हामी स्वस्थ रहेर पनि, हेल्दी रहेर पनि प्रभुको निम्ति केही गर्न सक्दैन भने त्यो पनि श्राप हो। यसकारण हामी आशिषमय जीवन जिएर प्रभुको निम्ति अगाडि बढ्न सकौँ र हृदयदेखि सबैलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, जय मसीह।
धन्यवाद पास्टर बुवालाई फेरि पनि धन्यवाद चाहन्छु। र अब फेरि पनि हाम्रो भाइ दीपकलाई के कस्तो हाम्रो दर्शकवृन्दहरूलाई सन्देश दिन चाहनुहुन्छ? भाइ दीपकलाई यो समय अन्त।
फेरि पनि धन्यवाद। अनि उपस्थित सबैजना जसले हेरिराख्नु भएको छ, जसले सेयर गरिराख्नु भएको छ यो प्रेस टि.भीको अहिलेको लाइभ हामीले जुमबाट साथै फेसबुक जुमबाट लाइभ भइरहेछ अनि फेसबुकबाट लाइभ हामीले फालिरहेका छौँ अनि युट्युब प्रेस टि.भी युट्युबबाट पनि भइरहेछ। धेरैजनाले हेरिराख्नु भएको छ, सक्दो सेयर गरिदिनु होला। अनि म अर्को अनुरोध के गर्न चाहन्छु भनेदेखि अहिलेको समयमा हामीले घर घरमा गएर मानिसहरूलाई समाचार सुनाउन, सुसमाचार सुनाउन सकिन्न। अहिलेको समयमा कतिवटा ठाउँहरूमा त अवरोध पनि गरेको के त्यो रोक पनि लागेको छ सुसमाचार बाँड्नको लागि। अहिले मेन यो समयमा चाहिँ मेन हामीले बुझ्नुपर्ने चाहिँ अहिलेको कुरा के छ भनेदेखि मिडिया छ। जसरी अहिले हाम्रो अब्राहम सरले जुन युज गरिराख्नु भएको छ प्रेस टि.भी अनि इन्टायर टिम जतिजनाले गरिराख्नु भएको छ, यो भनेको उचाल्ने काम, परमेश्वरलाई उचाल्ने काम, प्रेज गर्ने काम मात्रै नभएर आउने पिँढीहरूलाई पनि जोसँग कला छ, जोसँग क्षमता छ, जोसँग चाहिँ राम्रो राम्रो गवाई छ, जसले गर्दाखेरि मानिसहरूले विश्वास गर्न सकुन्। जस्तै हाम्रो रोमन सरको चाहिँ उहाँको चाहिँ एकदमै राम्रो गवाई छ है, उहाँ साक्षी नै हुनुहुन्छ। साथै उहाँको गवाई धेरै मानिसहरूले बोल्नुहुन्छ। मैले नि कतिवटा ठाउँमा उहाँको बारेमा बोलेको छु, प्रचार गर्दाखेरि, वचन बोल्दाखेरि उहाँको बारेमा उदाहरण दिएको छु। अघि जस्तै निक भोजासे जो अहिले अमेरिकामा बस्नुभएको छ, उहाँको पनि मैले धेरै ठाउँमा उदाहरण दिएको छु, काउन्सिलिङ गराएको छु, कतिजनालाई उत्साह दिएको छु, मोटिभेसनल स्पिच दिँदाखेरि पनि कतिजनाको उदाहरण दिनुपर्छ। अनि म धेरैजनालाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यसरी अहिलेको समयमा हामीले व्यक्ति व्यक्ति अनुसारलाई गएर भेटेर प्रचार गर्न सकिन्न यो समयमा। त्यसै कारणले यसरी मिडियाबाट हामीले जो प्रभुको महिमा साथै धेरै मानिसहरूले विश्वास गर्नु, साथै सबैको हृदयबाट, सबैको जीवनबाट चाहिँ परमेश्वरको महिमा होस्, परमेश्वरको नाउँलाई उचालिनु भन्ने उद्देश्य छ। यो प्रेस टिभीको त्यो उद्देश्य छ। सबैले प्रेस टिभीलाई सहायता गर्नुहोला। अनि हाम्रो सर पास्टर रोमान सरको पनि जसरी उहाँले फेसबुकमा लाइभ गर्नुहुन्छ, कहिलेकाहीँ भिडियोहरू हाल्नुहुन्छ, कहिलेकाहीँ वचनहरू बाँडिराख्नु भएको हुन्छ, धेरैले सेयर गर्नुहुन्छ। त्यसबाट धेरै मानिसहरूले आशिष पाएको छ। उहाँको जीवनलाई देखेर धेरैले विश्वास गरेका छन्। यस्तै चाहिँ चिजहरूलाई सबैले साथ दिनुहोला। अनि आउने आउने पिँढीहरूले पनि यो च्यानलबाट, यो प्रेस टिभीबाट आशिष पाउन सकेको होस्। यस्तै यस्तै थुप्रै टिभीहरू क्रिस्चियन उसमा पनि निस्कियोस्। बाहिरको चिजहरू पनि धेरै फराकिलो छ है, धेरै फराकिलो छ। हाम्रो चिजहरू पनि, सामग्री पनि फराकिलो होस्, ताकि धेरै संसार माझ पुगुन्, मानिसहरूले आशिष पाउन् अनि सबैजना मिलेर परमेश्वरको महिमा गरून् भन्न चाहन्छु। अनि विशेष गरी आज प्रेस टिभीलाई धन्यवाद, आब्राम सरलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सम्पूर्ण आजका आगन्तुक गेस्ट पास्टर थोमस थपलिया अनि आराधक भाइ दीपक राई, युवा मल्टी ट्यालेन्टेड भाइ, एकदम राम्रो लेखनदेखि लिएर धेरै स्क्रिप्टहरू लेख्नुहुन्छ उहाँले, धेरै कुरोहरू गर्नुहुन्छ है। अनि विशेष त उहाँहरूलाई धन्यवाद। अनि विशेष त हाम्रो दर्शकवृन्दहरूलाई जति पनि हामीलाई सहायता सहयोग गर्दै हुनुहुन्छ, अनि हामीहरूलाई हजुरहरू हाम्रो लागि नै सबै कुरो हुन्छ। विशेष गरेर हाम्रो दर्शकवृन्दहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ एकमुष्टमा। अनि आजको यो हामीले लाइभ प्रसारणलाई हजुरको माझमा लिएर परमेश्वरको वचनहरू चाहिँ हामीले हजुरहरूको माझमा परमेश्वरको वचनलाई हामीहरूले प्रस्तुत गरेका छौँ। पक्कै पनि मलाई विश्वास छ यो वचनद्वारा हजुरलाई ढाडस मिलेको छ र सम्पूर्ण कुरोले अनि वर्सिप सबै कुरोले हामी जे गर्छौँ परमेश्वरको महिमाको निम्ति अनि परमेश्वरको प्रशंसाको निम्ति गर्दछौँ। अनि यो प्रशंसा टिभी चाहिँ केवल परमेश्वरको प्रशंसाको लागि मात्र हो र केवल परमेश्वरकै महिमा हुनुपर्दछ यसद्वारा चाहिँ। अनि परमेश्वरकै नै सबै कुरो हुनुपर्दछ है। अनि धन्यवाद जति पनि हाम्रो दर्शकवृन्दलाई अहिलेसम्म साथ दिनुभयो, यसको लागि हाम्रो हृदयबाट धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर यो ब्ल्याक फ्राइडेको दिन छ, तरै पनि हाम्रो दर्शकवृन्दहरू धेरै सपिङमा बिजी हुनुहुन्छ ल, तरै पनि जति पनि आइदिनु भएको छ, पछाडि हेर्नुहुन्छ, उहाँहरूलाई पनि फेरि पनि हामी एकमुष्टमा हामी हाम्रो हृदयबाट धन्यवाद दिँदै हामी यो आजको लाइभ प्रसारणलाई चाहिँ हामी है अन्त गर्न चाहन्छौँ। धन्यवाद। जय मसीह। May God bless.